एक दिन बाल सङ्गतिको नानीहरूलाई पास्टर बाबुले सोध्नु भएछ, बाबेलको धरहरा कसले भत्कायो भनेको त हरेक नानी बाबुहरूले त यसो भन्छ अरे, मैले त होइन पास्टर अङ्कल। अर्कोले भन्छ मैले त होइन, यसले भत्काएको होला भन्छ अरे। त्यत्रो बाल सङ्गतिमा पढाएको नानीहरू चाहिँ उल्टो बुझेछ। अनि आमा पापालाई बोलाएछ, अभिभावकलाई, होइन सबै नानीहरूलाई पढाएको मैले सुनेको, अनि तपाईँको नानीहरूलाई सोद्धा त के भनेको, बाबेलको धरहरा त मैले भत्काएको होइन भन्छ। तपाईँहरू चाहिँ के भन्नुहुन्छ भने त आमा बाबु पनि पलक पुलुक हेरेर यसो पो भने अरे, हुनु त पास्टर बाबु हाम्रो नानीहरू त्यस्तो बदमास जस्तो त लाग्दैन पो भने, हामीले हुर्काएको हामीले बढाएको त्यस्तो त लाग्दैन अहिलेसम्म त भन्छ अरे। पास्टर बाबुलाई अलिक गाह्रो गाह्रो भएछ, चर्चको कमिटीहरू भेला गरेछ, के भएको नानीहरूले त मैले होइन भन्छ, उसको आमा बाउलाई पनि थाहा छैन रहेछ, उल्टा नाक थाप्यो, हाम्रो नानीहरू त त्यस्तो छैन भन्छ, यो के हो तपाईँहरू के भन्नुहुन्छ भनेको त पलक पुलुक हेरेर पैसा राख्ने ट्रेजर खजान्जीले नै उठाएर भनेछ, अब पास्टर बाबु जे हुनुभएको 2 हप्ताको समय दिनु, भेटी पैसाले हामी बनाइदिन्छौँ भनेर। चर्च कमिटीलाई पनि थाहा छैन रहेछ। हेर्नु त, क्रिस्चियन जिन्दगी कोही कोही बेला अप्ठ्यारो हुन्छ, अरेर गरेमा मात्रै जिउँदै गरेको हुन्छौँ, तर क्रिस्चियन जिन्दगी चाहिँ रियल लाइफ हो। अनि त्यो वास्तविक जीवनमा तपाईँ र मैले जिउँदै गर्दा थुप्रै हामीले सुनेको, सोचेको, बुझेको भन्दा पनि धेरै हामीले हाम्रो परमेश्वरमा प्राप्त गर्न सक्छौँ। अनि मैले तपाईँसँग अब अहिलेलाई भन्दै गर्दा हामी अघि करार के हो, कहाँबाट सुरु भयो, कसरी गर्छ पनि हामीले हेऱ्यौँ। अनि यो करार गर्नको लागि चाहिँ 3वटा निर्णय लिएको ठाउँहरू छ, 3वटा भागहरू छ जहाँनिर चाहिँ गम्भीर गम्भीर निर्णय लिएको, जसलाई चाहिँ मैले हामी नेपाली शब्दमा ग ग ग भनेको छु। फेरि तपाईँ नसुर्ताउनु होला, फेरि यो मान्छेले चाहिँ खाना खाएपछि क ख पढाउने रहेछ भनेर। क ख होइन, तर म तपाईँसँग चाहिँ ग ग ग 3वटा गको कुरा गर्न गइराखेको छु। अनि यो पहिलो ग चाहिँ के हो भन्नुहुन्छ भन्दै गर्दा, जुन गमा चाहिँ अर्थात् ख्रिस्ट यीशुले निर्णय लिनुभएको ठाउँ हो, जसलाई चाहिँ म गेत्समनी भन्न गइराखेको छु। एकचोटि पहिलो ग भनिदेऊ न, गेत्समनी भनेर। अनि यो गेत्समनीको बगैँचामा चाहिँ यीशुले निर्णय लिनुभएको ठाउँ हो। अनि योभन्दा अगाडि चाहिँ तपाईँले हेर्नुभयो भने मानिसलाई परमेश्वरले बनाउनु भएर उहाँले अदनको एउटा बगैँचामा राख्नु भएको थियो। त्यो बगैँचामा कुनै पनि कुराको दुःख थिएन। उनीहरूलाई खान लाउन घाँस बाँस कपासको बन्दोबस्त परमेश्वरले गर्नुभएको थियो। इभन राम्रो बगैँचाको बन्दोबस्त, इभन त्यो ठाउँहरूमा चाहिँ 4वटा नदीहरू बग्ने कति मजाको ठाउँ थियो होला नि त्यो बगैँचा है। सबै कुराको बन्दोबस्त परमेश्वरले गरेर आदम र हवालाई चाहिँ त्यो बगैँचामा राख्नु भएको थियो। उनीहरूको लागि जीवनै फलवन्त थियो, उनीहरूको लागि त्यो ठाउँ नै प्रशस्तताको हरियालीले भरेको ठाउँ थियो। तर प्रभुले भन्नुभएको थियो, तिमीहरूले एउटा फल चाहिँ नखानु, सबै फल खाँदा हुन्छ, एउटा चाहिँ नखानु भन्नुभएको थियो। अनि त्यही फल चाहिँ उनीहरूले खाँदै गर्दा उनीहरूलाई चाहिँ त्यो हरियालीपनबाट, फलवन्तपनको ठाउँबाट, त्यो बगैँचाबाट परमेश्वरले निकालिदिनु भयो भन्छ बाइबलमा नि। उनीहरूले चाहिँ जुन दिन पाप गरे अनि त्यो दिनदेखि चाहिँ उनीहरूले आफ्नो जीवनको हरियालीपन र फलवन्तपनलाई गुमाइ पठायो। अनि कुन चाहिँ निर्णयले भन्नुहुन्छ भन्ने गर्दा उनीहरूले परमेश्वरले नगर्नु भनेको निर्णय चाहिँ गर्छु, के गर्छौ भनेको जस्तो होइन निर्णय गर्यो। उनीहरूले चाहिँ परमेश्वरको निर्णयलाई चाहिँ इन्कार गरेर आफ्नै निर्णयलाई उनीहरूले गर्दै गर्दा चाहिँ मानिसले जीवनमा पाप गरी पठायो। अनि परमेश्वरलाई उनीहरूले परमेश्वरदेखि विद्रोही भयो र त्यो हरियालीपनलाई चाहिँ गुमाइ पठायो। त्यही कारणले गर्दा त हावालाई साह्रो भन्छ नि होइन, हावाले त्यो सर्पको कुरा नसुनिदिएको भए कोही कोही बेला चाहिँ यहीँबाट निकालेर आमा दिदीबहिनीलाई साह्रो भन्छ पनि है। अनि स्त्रीहरूबाट यस्तो भएको खबर आएको। तर मैले चाहिँ हिजो अस्तिको वर्ष चाहिँ छोरी मान्छेको कन्फरेन्स साह्रो धेरै बोलेँ। पुरानो करारमा चाहिँ होला स्त्रीले गलत खबर सुनेर स्वीकार गर्दै गर्दा गलत कुरो भित्र्यो। तर नयाँ करारमा तपाईँले हेर्नुभयो भने यीशुको पुनरुत्थानको शुभ खबर लाने चाहिँ स्त्रीहरू नै थियो। आमेन। है, स्त्रीहरूमा जोसै भएन हौ, यो त कस्तो कस्तो तपाईँहरूको लागि भनिदिएको, तपाईँ त कहाँ जानुभएछ। मैले चाहिँ शक्तिशाली कुरा भनेको है। अब म चाहिँ तपाईँको ठाउँमा भए त बरुक्कै उफ्रिदिन्थेँ, अब जेसै कहोस् नउफ्रिनु होला, त्यति साह्रो पनि गरि नहालौँ। तर मैले तपाईँलाई भन्नु खोजेको, हावाले चाहिँ नि सर्पको कुरा सुनेर चाहिँ नि त्यो एउटा खबरले चाहिँ धोकालाई भित्राएको खासमा होइन। अनि तर नयाँ करारमा हेर्नुभयो भनेदेखिलाई चाहिँ नि यीशुको पुनरुत्थान भएको चाहिँ मरियम र मरियम मग्दलिनीहरू चाहिँ झिसमिसी उज्यालोमा जाँदै गर्दा फर्स्ट खबर पाउने चाहिँ छोरी मान्छे हो। अनि शुभ खबरको सन्देशवाहक पनि छोरी मान्छेलाई परमेश्वरले बनाउनु भयो। अनि पुरानो कुराको सबै कुरालाई डिसमिस गरिदिनु भयो होइन। अब यहाँ आएर म तपाईँसँग भन्दै गर्दा अदनको बगैँचाको हरियालीपन चाहिँ जब आदम र हवाले गुमाए नि, जिन्दगी गाह्रो भयो, रुखो भयो। तर ख्रिस्ट यीशुले चाहिँ गेत्समनीको बगैँचामा निर्णय लिनुपर्ने भयो। अनि त्यो निर्णय लिँदै गर्दा चाहिँ के भयो त भन्दै गर्दा उहाँलाई दुईवटामा एउटा निर्णय चुज गर्नुपर्ने भयो। अब तपाईँले मत्ती रचित सुसमाचारलाई मत्ती 26:36 पदलाई तपाईँले हेर्नुभयो भने नि उहाँले चाहिँ गेत्समनीमा चाहिँ प्रार्थना गर्नुभएको छ। अनि गेत्समनी भन्ने शब्द चाहिँ यहाँनिर छ। मत्ती 26:36 पद तपाईँले हेर्नुभयो भने खोलेर पढिदिनु भए पनि हुन्छ। मत्ती 26:36।
तब येशू गेत्समनी भन्ने ठाउँमा तिनीहरूसित आउनुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु।
धन्यवाद। यहाँनिर हामीले सुन्यौँ। अनि ख्रिस्ट यीशुले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ भने अरे कुन ठाउँमा भन्दै गर्दा चाहिँ तब यीशु गेत्समनी भन्ने ठाउँमा। अब मैले तपाईँसँग अरू कुरा नगरौँ, तर गेत्समनी भन्ने ठाउँमा चाहिँ ख्रिस्ट यीशुले आएर चाहिँ प्रार्थना गर्दै हुनुहुन्छ। अनि प्रार्थना गर्दै गर्नुहुँदाखेरि चाहिँ उहाँले एउटा दृश्यलाई देख्नुभयो। अनि एउटा यस्तो दृश्य थियो जुन दृश्यमा चाहिँ कचौरालाई देख्नुभयो, एउटा प्यालालाई देख्नुभयो। अनि त्यो कचौरालाई देख्दै गर्दा के थियो भन्दै गर्दा त्यो कचौरामा चाहिँ आफूले आफूलाई कुटाइ खाँदै गरेको देख्दै हुनुहुन्छ। उहाँले उहाँलाई मानिसहरूले उहाँलाई भालाले रोप्दै गरेको देख्छ। अब उहाँको भविष्यलाई उहाँले त्यो कचौरामा देख्न थाल्नुभयो। अनि जुन कचौराभित्र चाहिँ मानिसहरूले तिखो भालाले उहाँलाई घोच्दै गरेको, अनि जुन कचौरामा चाहिँ मानिसहरूले उहाँलाई काँडाको मुकुट लगाइदिँदै गरेको, जुन कचौरामा चाहिँ उहाँलाई मान्छेले थुक्दै गरेको, कोर्रा हान्दै गरेको, यो दर्दनाक दृश्यलाई चाहिँ उहाँको अगाडि एउटा कचौरालाई उहाँले देख्नुभयो। अनि यो कचौरालाई हेल्प गर्ने, उहाँलाई बोक्न सघाउने, मद्दत गर्ने मान्छे कोही पनि थिएन। एक्लैले यो कचौरालाई ह्यान्डल गर्नुपर्ने भयो। अनि त्यो गेत्समनीको बगैँचामा उहाँले अब दुईवटामा एउटा कुरालाई छान्नुपर्ने निर्णय गर्नुपर्ने भयो। त्यसो के हो भन्दै गर्दा कि चाहिँ उहाँले त्यो कष्टको कचौरालाई स्वीकार गर्नु, उहाँले कि चाहिँ मृत्युलाई स्वीकार गर्नु, कि चाहिँ जीवनलाई स्वीकार गर्नु, दुईटामा एउटा होइन। त्यो कचौरालाई स्वीकार गर्यो भनेदेखिलाई चाहिँ उहाँलाई मार्छ, तर त्यो कचौरालाई उहाँले इन्कार गर्यो भनेदेखिलाई चाहिँ ऊ बाँच्छ। दुईटामा एउटा निर्णय लिनु पर्यो। अनि मैले यस्तो भनेको छु, आजको निर्णय चाहिँ भोलिको भविष्य हुन्छ है। हामीले अहिले जेसुकै निर्णय गर्छौँ, ए खाँदैमा के हुन्छ, गर्दैमा के हुन्छ, बोल्दैमा के हुन्छ, होइन होइन, आज लिएको निर्णय गर्नु चाहिँ मजा आउँछ, तर भोलिको भविष्य चाहिँ साह्रो दुःख लाग्दो हुन्छ नि त। अब यहाँनिर हामी देख्छौँ यीशु ख्रिस्टले पनि एउटा यस्तो निर्णय लिँदै हुनुहुन्छ कि चाहिँ उहाँले मृत्युको कचौरालाई समाउनु, कि चाहिँ उहाँले जीवनलाई समाउनु। गेत्समनीको बगैँचामा उहाँको लागि यो कठिन कुरा थियो। यसै कारणले गर्दा त उहाँले प्रार्थना गर्नुभयो, पिता हुनसक्छ भने यो कचौरा मदेखि हटाइदिनुहोस्। तर फेरि पनि उहाँले झट्टै भन्नुभयो, मेरो इच्छा बमोजिम होइन, तर त्यो चाहिँ तपाईँको इच्छा बमोजिम होस्। यदि म मर्नुपर्छ भने, तपाईँको इच्छा छ भने म मरिदिन्छु, तर म यो पनि चाहन्छु कि म मर्नु नपर्ने हो भनेदेखिलाई त ठिकै छ भनेको नि होइन। दुईवटामा एउटा थियो निर्णय गर्नुपर्ने। हेर्नुहोस् है। अनि नि यो निर्णयमा चाहिँ के भयो भन्दै गर्दा ख्रिस्ट यीशुले कि चाहिँ जीवनलाई कि चाहिँ मृत्युको कचौरालाई स्वीकार गर्नुपर्ने। अनि त्यो समयमा चाहिँ उहाँले एउटा निर्णय लिनुभयो, बरु म मरेँ भने अरू मान्छे बाँच्छ भने, संसारको मान्छे बाँच्छ म मर्दै गर्दा भनेदेखिलाई, मैले रगत बगाउँदै गर्दा संसारको मान्छेले उद्धार र मुक्ति पाउँछ भनेदेखिलाई उहाँले एउटा निर्णय लिनुभयो, बरु म मरिदिन्छु, यी मानिसहरूले चाहिँ क्षमा पाओस्, उद्धार पाओस्, मुक्ति पाओस् भनेर चाहिँ नि उहाँले त्यो कचौरालाई जब स्वीकार गर्नुभयो नि गेत्समनीमा, अनि त्यो दिन चाहिँ यीशुले यस्तो निर्णय लिनुभएको हो, तपाईँकै इच्छा पुरा होस् भनेर चाहिँ मृत्युको कचौरालाई चाहिँ उहाँले स्वीकार गर्नुभयो। अनि त्यो दिन के भयो आत्माको दुनियाँमा भन्दै गर्दा नि, सुरु उत्पत्तिमा आदम र हवाले गुमाएको बगैँचामा त्यो हरियालीपन थियो नि, हाम्रो जीवनमा प्रभुले फर्काइदिनु भयो। आदम र हवाले गुमाएको फलवन्तपन आज हाम्रो जीवनमा फर्काइदिनु भयो। यीशुले निर्णय नलिनु भएको भएदेखिलाई नि तपाईँलाई मेरो जिन्दगी नरक जस्तै हुने थियो। यीशुले त्यो दिन निर्णय नलिनु भएको भए तपाईँलाई मेरो जिन्दगी चाहिँ नि यति बेला मरुभूमि जस्तै हुने थियो। आज पनि तपाईँ त्यो व्यक्ति होला जसलाई लाग्दैछ मेरो जिन्दगी चाहिँ आज पैसा कमाएको छु, धन, नाम, इज्जत, सम्मान कमाएको छु, तर पनि मेरो जिन्दगी रुखो छ, फलहीन छ र पनि मेरो जिन्दगी चाहिँ मरुभूमि जस्तो छ भन्दै हुनुहुन्छ भने नि, तपाईँको परिवारको मरुभूमि जस्तो अवस्था, तपाईँको जिन्दगीको उजाडिएको अवस्थाको लागि ख्रीष्ट येशूले भन्नुहुन्छ, ए मेरो करारमा बलियो भएर उभि, मसँगको सम्बन्धमा बढ्न सुरु गर, तेरो उजाड भएको जिन्दगीलाई पनि म फेरि पनि हरियाली बनाउन सक्छु, तेरो फलहीन भएको जिन्दगीलाई म फलवन्त बनाउन सक्छु। हुनसक्छ तपाईँको जिन्दगीमा पापले उजाड बनाइदियो होला, हुनसक्छ तपाईँको जिन्दगीमा जाँड रक्सीले तपाईँको जिन्दगीलाई मरुभूमि जस्तो बनाइदियो होला, हुनसक्छ तपाईँको जिन्दगीलाई ड्रग्सले चाहिँ मरुभूमि र उजाड स्थानको जिन्दगी जस्तो बनाइदिएको छ होला। अहिले पनि मौका छ, अहिले पनि समय छ, तपाईँ र मैले यो जीवनमा परमेश्वरसँग करार गरेर उहाँलाई यो जीवन जब हामीले दिन सुरु गर्छौँ, उहाँको करारमा तपाईँ र म जब जोडिन सुरु गर्छौँ, हाम्रो जिन्दगीको एक एक हरियालीपनलाई प्रभुले फर्काउनुहुन्छ। हामीलाई प्रभुले फल लाग्ने व्यक्ति, हाम्रो जिन्दगीमा फल परमेश्वरले फल्न दिनुहुन्छ प्रिय। अनि परमेश्वरको इच्छा चाहिँ के छ भन्दै गर्दा उहाँको इच्छा अनुसार हामी जिएको। पहिलो ग भनेको चाहिँ गेत्समनी हो। गेत्समनीमा चाहिँ यीशुले निर्णय लिनुभएको हो। हेर्नुहोस् है, यीशुले लिएको निर्णयले नि हाम्रो भविष्य आज उज्जवल भयो। गेत्समनीमा यीशुले निर्णय लिनुभएको कारणले गर्दा नि आज हाम्रो भविष्य उज्जवल भयो, हाम्रो हरियाली फर्क्यो। खानै छैन भने, लाउनै छैन भने पनि हामीमा आनन्द हुन्छ। कोही कोही बेला क्रिस्चियनलाई मान्छेले के भन्छ, यिनीहरू त पागलहरू हो के हो, मर्दा पनि गाउँछ भन्छ होइन। यिनीहरू त के हो, दुःख कष्ट परिराखेको छ, पिर कुट्टाइ खाँदैछ र पनि भजन गाउँछ। किन भन्दै गर्दा नि त्यो सबै संसारको कुराहरू सकिँदै गर्दा, लुटिँदै गर्दा, एक्लै हुँदै गर्दा, भोकै हुँदै गर्दा पनि के भएको भएको हाम्रो जीवनको हरियाली पनि सेतिँदैन होइन। म त्यो परिवारबाट बिलङ गर्छु। मेरो परिवारलाई यीशुलाई ग्रहण गर्दै गर्दा नि 501 घर भएर सोसियल बाइकट गरेको हाम्रो परिवार। म त सानो फुच्चे थिएँ अरे, जुन समय चाहिँ नि यीशुलाई ग्रहण गर्यो भनेर चाहिँ नि गाउँको मान्छेहरू एक भएर कालो कुखुरा काटेर पानीबाट काटेको। हाम्रो घरमा आउने मान्छेलाई 501 रुपियाँ फाइन। रात परेपछि घरमा ढुङ्गा हान्थ्यो, हामीसँग कोही बोल्दैन थियो, मर्दा पर्दा कोही पनि नआउने। 501 घरले सिग्नेचर गरेको थियो। हामी त्यो ठाउँमा बस्यौँ, हरेस खाएनौँ। मेरो बाबाले भन्नुहुन्थ्यो, ए हरेस नखा, हामीलाई शाखा सन्तानले पो एक्लै बनायो त, हामीलाई त गाउँको मानिसहरूले पो त्यागिदियो त, हामीले ग्रहण गरेको प्रभुले हामीलाई त्याग्नु भएको छैन। हामीलाई हाम्रो जग्गा जमिनहरू सबै लगिदियो, अनि हाम्रो जग्गा जमिनहरू लगेर हामी चाहिँ तल बगरघारीमा, खोलाघारीमा, अहिले पनि म त्यही ठाउँमा छु। धेरै ठुल्ठुलो मौका पाएँ, ठुल्ठुलो सहरहरूमा बस्ने मौकाहरू, गाडी घोडा बिल्डिङ दिन्छौँ, आउनु सेवाकाई गरौँ भन्यो। अनि म चाहिँ एउटा कुराको प्रमाण दिनको लागि बसेको छु, म त्यही ठाउँमा बस्छु। संसारले जुन ठाउँलाई रिजेक्ट गरेको थियो प्रभुले त्यही ठाउँमा खडा गर्नुहुन्छ भन्ने प्रमाण दिनको लागि नि म त्यही ठाउँमा बसेको छु। तर नि त्यो अवस्थामा मेरो आमा बाउले भजन गाउनुहुन्थ्यो। हामीसँग किनबेच गर्ने पसलहरूमा नि हामीलाई सौदापात दिँदैन थियो। तर त्यो अवस्थामा पनि मेरो आमा बाउले भजन गाउनुहुन्थ्यो। सबै सकेपछि यिनीहरूको यस्तो खुस्केछ भन्थ्यो, तर यो खुस्केको होइन रहेछ। मेरो आमा बाउलाई भित्रबाटको त्यो हरियालीपन नि, त्यो भित्रको फलवन्तपन चाहिँ नि उनीहरूको जीवनमा अझै बढ्दै थिएछ। आज म तपाईँलाई भनौँ, त्यो गाउँमा सबैले ईश्वरलाई ग्रहण गरेको छ। त्यो गाउँमा त अहिले प्रभुको राज्य भएको छ, चर्चहरू खोलिएको छ। ओ त्यो ठाउँमा हामी जुन ठाउँमा बसेका छौँ नि, हिजो अस्ति मात्र एउटा नानी मरेको थियो, लिएर आयो, जीवित भएर फर्केर गयो। भूत आत्मा लागेको मान्छेहरू आउँछ, आउँदा आउँदै छुटकारा भएर जान्छ। क्यान्सर लागेको मान्छेहरू क्यान्सल भएर जान्छ, क्यान्सर क्यान्सल हुन्छ। परमेश्वरले यति ठुल्ठुलो अद्भुत कामहरू गर्नुभएको छ। अनि म त्यही ठाउँमा बसेको छु। प्रभुलाई महिमा होस्। अनि त्यो हरियालीपन लाग्छ। एक दिन त्यो संसारले उजाड भएको खोला ढुङ्गा ढुङ्गा भएको ठाउँमा अहिले त सानो कुरा फ्याँक्यो भने पनि त्यहीँ उम्रिन्छ। आशिषित छ। म तपाईँलाई भनौँ, किन भन्दै गर्दा त्यो त जग्गा जमिनको मात्रै कुरा गरेँ, तर यो जिन्दगीको कुरा गर्दै गर्दा यीशुमा यति धेरै हाम्रो भविष्य र हरियालीपन र फलवन्तपन छ। किन भन्दै गर्दा हाम्रो यीशुले करार गर्ने यीशुले नै निर्णय लिनुभएको कारणले गर्दा उहाँको निर्णयभित्र चाहिँ हाम्रो हरियालीपन, गुमाएको हरियालीपन फर्क्यो, हाम्रो जीवनमा हराएको हरियालीपनहरू फर्क्यो। यस कारणले गर्दा यीशुलाई पाउने मान्छे चाहिँ साँच्चै नै आशिषित मान्छे हो। यीशुलाई ग्रहण गर्ने मान्छेको जिन्दगीको हरियालीपन पहिला गरोस् अनि यीशुलाई ग्रहण गर्छु होइन, पहिला यीशुलाई ग्रहण गरेर जीवन दिने, अनि यीशुले हाम्रो जीवनमा कति धेरै अद्भुत काम गर्नुहुन्छ त्यहाँबाट चाहिँ हामीले बोल्ने हो, होइन? आज तपाईँ कसै हुनुहुन्छ होला यीशुलाई ग्रहण गर्नु भएको छैन भने यो वचन तपाईँको लागि बोल्दैछु। हुनसक्छ हाम्रो ब्रदरको लागि म बोलिराखेको छु। मान्छेभित्र आत्मा छ, हामीभित्र आत्मा छ। हरेक धर्मावलम्बीको मान्छेहरूले भन्छ है, भगवद् गीताले भन्छ, न तद भव न सूर्य न शशाङ्क न यवक न निवरन्ते तद्धाम परमम भनेको छ। मानिसभित्र आत्मा छ, मान्छे मरिसकेपछि एकछिन म यो निर्णयलाई राखेँ, गोस्पलमा गएँ ल। अब एकछिन चाहिँ के भन्दैछु भन्दा नि, मानिसभित्र आत्मा छ, त्यो आत्मा मान्छे मरिसकेपछि आत्मा मर्दैन। यस्तो ठाउँमा पुग्नुपर्छ, न सूर्य न घाम न जुन न उज्यालो, सधैँभरि उज्यालै उज्यालो भइरहने ठाउँमा, ट्युबलाइटको पनि जरुरत नपर्ने ठाउँ, आफै उज्यालो भएको ठाउँ भनेको चाहिँ स्वर्ग भनेको नि, त्यहाँ पुग्नुपर्छ है भनेर भगवद् गीता 3:6 लेखेको छ। न तद भव न सूर्य न शशाङ्क न यवक न निवरन्ते तद्धाम परमम भनेको छ। त्यो ठाउँमा पुग्नको लागि जोसुकै पुग्न सक्दैन, पैसाले पुग्न सक्दैन, धन ज्ञान मान सम्मान इज्जत केले पनि पुग्न सक्दैन। तर त्यो ठाउँमा पुग्नको लागि चाहिँ वेदले भनेको छ प्रजापति यज्ञ भवनम हुनुपर्छ, एउटा ईश्वर मर्नुपर्छ भनेको छ। अब मर्ने ईश्वर त कति आयो आयो फेरि मरेर गयो। तर नि फेरि ऋग्वेदको एउटा भागले यसो भनेको छ, प्रजापति यज्ञ भवनम मात्र होइन, यज्ञ नव देव देवगता ऋतस्यनपथि विश्व अधिनिधुरिता भनेको छ। भनेपछि एउटा ईश्वर यज्ञ भएर मात्र हुँदैन, ऊ त यज्ञ नव देव देवगता हुनुपर्छ, फेरि पनि जिउँदो भएको हुनुपर्छ। अनि उसले मात्रै मान्छेको आत्मालाई सधैँभरि चाहिँ न तद भवन सूर्य न शशाङ्क न यवक न निवरन्ते तद्धाम परममा पुर्याउन सक्छ भनेको छ। म त झन्डा झाँक्रीको छोरा हो नि त, नाति पनि हो। मैले पनि खोजेँ यो को हो प्रजापति यज्ञ भवनम हुने, यो न तद भवन सूर्यमा पुर्याउने को हो? खोज्दै खोज्दै फरिदाबादको हरियाणामा पुगेको छु। अध्ययन गरेँ, यसो कुरा बुझेको त ए यीशु ख्रिस्ट चाहिँ मानिस, ईश्वर चाहिँ मानिस भएर आएर यो संसारमा प्रजापति यज्ञ भवनम भइदिएको रहेछ। क्रुसमा झुन्ड्याएर मारेको रहेछ नि त यीशुलाई, सुसाइड गरेको होइन नि त उहाँले, होइन? अनि यीशुको विषयमा धेरै मान्छेले जोक्स बनाउँछ, तर नि अरू धर्म ग्रन्थहरू पुरा गर्नको लागि यीशु संसारमा आउनु भएको हो। अनि नि यीशु चाहिँ क्रुसमा मर्नु भएछ, अनि प्रजापति यज्ञ भवन हुनुभएछ। 3 दिनसम्म चिहानमा बसेर यज्ञ मात्र होइन, यज्ञ नव देव देवगता ऋतस्यनपथि विश्व अधिनिधुरेता भई उहाँ मरेकोबाट 3 दिनमा जीवित हुनुभयो। अनि उहाँले भन्नुभयो, म मरेको थिएँ जीवित भएको छु, मलाई विश्वास गर्ने मानिसहरू पनि जीवित हुन्छ, उसको आत्मा मर्दैन भन्छ। हेर्नुहोस् त, अनि यीशु ख्रिस्ट चाहिँ त्यो परमेश्वरको पुत्र हुनुहुन्छ, अनि उहाँले मात्रै मान्छेको आत्मालाई नि त्यो ठाउँमा पुर्याउन सक्नुहुन्छ। अनि यो जिन्दगीको कुरा त के हो, त्यो खाने माग्ने छाप्ने छेर्ने त के हो, त्यो सब ठिक भइहाल्छ। आज म तपाईँलाई भनौँ, तर हाम्रो परमेश्वरमा त्यो शक्ति छ, त्यो निगाह छ। यति अलौकिक सानो कुराको लागि अल्झी बस्नु हुँदैन। यीशुलाई यो जीवन दियो भने नि, म तपाईँलाई फेरि पनि भन्छु, धर्म परिवर्तन हुँदैन, हाम्रो भाग्य परिवर्तन हुन्छ। अनि उहाँले चाहिँ हाम्रो जिन्दगीको हरियालीपनलाई फर्काइदिनु भएको छ। गौतम बुद्धले कसो भनेको छ दोमाङमा, सिङ्ला तसुनु फ, म पछि आउनेले चाहिँ पाप मोक्ष गर्छ भनेको छ। इतिहासलाई हेर्नुहोस् त, भगवान बुद्ध पछि ख्रिस्ट यीशु आउनु भएको हो। अनि उहाँले क्लियर भनिराखेर गयो, अनि यीशुले नै दिन्छ है सिङ्ला तासुनु फ। यीशु ख्रिस्टले उद्धार र मुक्ति दिन्छ। किन बाइबल च्यात्छ, जलाउँछ र पनि आज फ्रीमा बाँड्दैछ? सत्य कुरो जलाएर कहिले पनि सकिँदैन, लुकाएर कहिले पनि लुक्दैन। सबैभन्दा धेरै भाषामा अनुवाद भएकै बाइबल हो। आज यो बाइबल हरेक व्यक्तिले आफ्नो आफ्नो भाषामा अनुवाद गरिदिएको छ, सत्य कुरो बुझोस् भनेर। र पनि मानिसहरूले सत्य कुरालाई बुझ्न सकिराखेको छैन। त्यो चाहिँ सबैभन्दा जिन्दगीमा ठुलो धोका हो। अनि मैले भन्दैछु, आजको निर्णय चाहिँ भोलिको भविष्य। आज नै यो जीवन यीशुलाई जब हामीले दिन्छौँ नि, हाम्रो जिन्दगीको हरियालीपनहरू सबै फर्किन्छ। हाम्रो आत्मालाई परमेश्वरले त्यो ठाउँमा अनन्तताको लागि सधैँको लागि सुरक्षा पनि राख्न सक्नुहुन्छ। यीशुले निर्णय लिनुभएको ठाउँ कुन अरे? गेत्समनी, पहिलो ग चाहिँ हो। अनि यहाँ हामीले पद पनि पढेर सुन्यौँ। अब दोस्रो ग पनि म तपाईँलाई भन्छु। त्यो गमा चाहिँ कहाँ कसले चाहिँ निर्णय लियो भन्नुहुन्छ भन्दा चाहिँ गबत्था हो। गबत्था भनिदिनुहोस् त। फेरि एकचोटि सबैले भनिदिनुहोस् त, गबत्था है, गबत्था। अब तपाईँले यूहन्ना 19:13 पद पढिदिनुहोस् न। सुसमाचार यूहन्ना 19:13 पद। सुसमाचार यूहन्ना 19:13 पद। हजुर हजुर हो, पढिदिनुहोस् न।
पिलातसले यी कुरा सुनेर येशूलाई बाहिर ल्याए र उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गबाथा भनिन्छ, न्याय आसनमा बसे।
धन्यवाद। यहाँ साह्रो मिठो कुरा लेखेको छ। पिलातसले यी कुरा सुनेर यीशुलाई बाहिर ल्याए र उनी ढुङ्गाका पाटी भनिने ठाउँमा, जसलाई हिब्रूमा गबत्था भनिन्छ, अनि न्याय आसनमा बसे। अब यो चाहिँ कस्तो भन्नुहुन्छ भन्दा नि, यीशुले यस प्रभु म यो कसौरालाई स्वीकार गर्छु, मैले तपाईँलाई भने यीशुले चाहिँ मृत्युको कचौरालाई देख्नुभयो। त्यो कचौरालाई ह्यान्डल गरिदिने मान्छे कोही पनि थिएन। यीशुलाई त्यो कचौरा बोक्न सघाउने, सहन सघाउने, त्यो दर्दलाई भोग्न सघाउने कोही पनि थिएन। यीशु एक्लै हुनुहुन्थ्यो। त्यो कचौरा चाहिँ सारा संसारको मानिसको कष्ट थियो, सारा संसारको मानिसले भोग्न पर्ने दण्ड थियो, सारा संसारको मानिसले पाउनु पर्ने त्यो डरलाग्दो भन्दा डरलाग्दो एउटा दण्ड थियो, त्यो डरलाग्दो कष्ट थियो। तर त्यही कष्टलाई चाहिँ नि यीशुले एक्लै अँगालिदिनु भयो। मलाई त यसो भन्नु मनपर्छ, कोही कोही बेला हाम्रो परिवारको पनि कचौरा हुन्छ, कोही कोही बेला जिन्दगीको कचौरा हुन्छ, कोही कोही बेला सेवकाईको कचौरा हुन्छ, एक्लै ह्यान्डल गर्नुपर्छ। आज यहाँ प्रभुको सेवाकाई गर्ने छोराछोरीहरू थुप्रै हुनुहुन्छ, तपाईँले अनुभव गर्नुभएको होला। कोही कोही बेला नि तपाईँको सेवाकाईको यात्रामा त्यो कचौराहरू हुन्छ, जुन कचौरालाई नि एक्लै सहनुपर्छ, एक्लै सम्हाल्नुपर्छ, गाह्रो हुन्छ है त्यति बेला नि। कोही कोही बेला परिवारको कचौरा, अनि यसो भन्नु मनपर्छ, म मात्रै कति धेरै खटिनु, म मात्रै कति धेरै मरिमेट्नु, मैले मात्रै कति धेरै गर्नु भएको जस्तो हुन्छ नि, होइन? यदि आज तपाईँलाई त्यस्तो स्थितिमा तपाईँले मात्रै मरिहत्ते, तपाईँले मात्रै गर्दै हुने, तपाईँ मात्रै रुनुपर्ने, तपाईँ मात्रै खटिनुपर्ने, तपाईँ मात्रै त्यो कुराको लागि लागि पर्नुपर्ने, अनि तपाईँलाई लाग्दैछ म एक्लै भइसकेँ, थाकिसकेँ, यदि तपाईँलाई त्यो फिल हुँदैछ, त्यो कचौराले नि तपाईँलाई गाह्रो बनाइसकेको छ भने नि यो वचन म तपाईँको लागि बोल्दैछु। अनि प्रभुले यो वचन सुन्दै गर्नुहुँदाखेरि तपाईँलाई अझ बल दिउन्, हरेस नखानुहोस्, हिम्मत गर्नुहोस्, अझै धेरै परमप्रभु परमेश्वरले तपाईँलाई बल, शक्ति, सामर्थ्य दिउन्। मैले यो कुरो भन्दै गर्दा नि यस्ता व्यक्तिहरू त यो हलमा कसै त हुनुहुन्छ जसलाई तपाईँलाई एक्लै छु म जस्तो लाग्छ, एक्लै मैले मात्रै गर्नुपर्ने, मैले मात्रै भोग्नुपर्ने, मैले मात्रै सहनुपर्ने, मैले मात्रै मरिमेट्नुपर्ने, मै मात्रै रुन पर्ने, के हो यो तपाईँलाई लाग्दो हो कोही कोही बेला। तर यो वचन म तपाईँको लागि बोलिराखेको छु। अनि प्रभुले यो अवस्थामा भन्नुहुन्छ, ए छोरी त मात्र होइन, छोरा त मात्रै होइन एक्लै भएको, म पनि एक दिन एक्लै थिएँ। त्यो कष्टको भाँडालाई, कष्टको कचौरालाई, प्यालालाई मैले एक्लै सम्हालेँ, अनि तैँले पनि सक्छस् प्रभु भन्नुहुन्छ। हरेस नखाउँ, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ, परमेश्वर तपाईँको पक्षमा उभिनु भएको छ। यो कष्टको कचौराभित्र नि परमेश्वरले अद्भुत कुराहरू, आश्चर्यको कामहरू हाम्रो जीवन घरानामा गर्न सक्नुहुन्छ। अब जब उहाँले यस भन्नुभयो नि, यो कचौरालाई यस भन्नुभयो नि, यीशुलाई मानिसहरूले पक्रेर लगे, यीशुलाई मानिसहरूले कुट्न थाले, यीशुलाई मानिसहरूले हिर्काउन थाले। अनि एउटा राजाको कहाँ, कोही बेला अर्को राजाको कहाँ, पुजारीहरूले यीशुलाई यति धेरै एक्लै अन्याय र अत्याचार गर्न सुरु गरे। त्यसपछि तपाईँलाई थाहा छ, मानिसहरूले पिलातस भएकोमा बाँधेर लगे यीशुलाई, जो यीशुले कसैको केही बिगारिदिनु भएको थिएन, जो यीशुले कसैलाई केही पनि भन्नुभएको थिएन, बरु उल्टा उहाँले त दया भलाइ मानिसहरूलाई निगाह गर्नुभएको थियो। तर उहाँ यीशुलाई पिलातसको अगाडि पुऱ्याएर भन्छ, यसलाई क्रुसमा झुन्ड्याएर मार, यसलाई क्रुसमा झुन्ड्याएर मृत्युदण्ड देऊ। पिलातसलाई भित्रबाट लाग्छ, यो मान्छेले गल्ती गरेको छैन, यो मान्छे निर्दोष छ। उसको श्रीमतीले पनि भनिदियो, पिलातस मेरो श्रीमान, तिमी ठुलो ओहदामा छौ, तिमी राजा भएको छौ, तर मलाई लाग्छ यो व्यक्ति निर्दोष छ, तिमीले यसलाई नमार्नु, यसले केही पनि बिगारेको छैन, यीशुलाई देखाएर भन्छ। तर भिडले भन्छ यसलाई मार्नै पर्छ, क्रुसमा झुन्डाएर काठी ठोक्नै पर्छ। अनि पिलातसले कति यीशुलाई नि त्यहाँबाट छुटकारा गराउने कोसिस गर्यो, भएन। पिलातसलाई गाह्रो भयो। अनि ऊ त्यसै राजा भएको होइन, पिलातसले एउटा आइडिया लगायो, मेरो अगाडि दुईवटा निर्णय छ, अब मैले यसलाई क्रुसमा झुन्डाएर मारेन भने म सरकारको विरुद्धमा खडा भएको व्यक्ति ठहरिन्छु, यत्रो पब्लिकको विरुद्धमा खडा भएको व्यक्ति म ठहरिन्छु। तर मैले यसलाई क्रुसमा झुन्डाएर मारेँ भने ऊ निर्दोष छ, उसको दण्ड मैले भोग्नुपर्छ, उसको लेखा मैले दिनुपर्छ। अनि उसले आइडिया लगायो, म मात्रै होइन, बरु यो भिडको अगाडि पनि म दुईटामा एउटा चुज गर्न लगाउँछु। जुन माध्यम चाहिँ यस्तो माध्यम थियो कि पिलातसको यो निर्णयले, पिलातसको यो आइडियाले चाहिँ नि यीशुलाई चाहिँ छुटकारा गराउने कोसिस थियो। त्यति बेला चाहिँ धेरै घिनलाग्दो घिनलाग्दो जीवन बिताउने खुङ्खार कैदीहरू चाहिँ नि भित्र जेलमा सडाएर राखेको थियो। यस्तो यस्तो डरलाग्दो कैदीहरू थियो। अनि बरब्बा भन्ने चाहिँ सबैभन्दा दुष्ट कैदी थियो। बरब्बालाई चाहिँ नि त्यो वर्षमा एकचोटि एउटा कैदीलाई चाडको बेला छोड्ने चलन थियो। यीशुलाई पनि त्यही चाडको बेला समय राखेको थियो। अनि सबैभन्दा घिनलाग्दो दुष्ट क्रूर कैदीलाई निकाल्ने आज्ञा दियो पिलातसले। अनि एकपट्टि चाहिँ बरब्बा भन्ने दुष्ट व्यक्तिलाई हत्यारालाई राखिदियो, अलिक पल्लोपट्टि चाहिँ यीशुलाई राखिदियो, जो चाहिँ ख्रीष्ट यीशु परमेश्वरको पुत्र हुनुहुन्थ्यो। अनि नि यो गबथा भन्ने ठाउँमा आइपुगेर चाहिँ नि यो न्याय आसनमा बसेर चाहिँ नि पिलातसले भन्यो, लो मैले भन्दा त भएन, अब तिमीहरू आफै छान।
बराब्बालाई छोडिदिउँ कि यो यीशुलाई छोडिदिउँ? पिलातस कन्फर्म थियो, किनभने मानिसहरूलाई नि बराब्बाले साह्रो धेरै रुवाएको थियो। बराब्बाले जेलमा जानुभन्दा अगाडि परिवारहरूलाई उसले रुवाएको थियो, तर यीशुले चाहिँ धेरैको आँखाको आँसुहरूलाई पुछिदिनु भएको थियो। थाहा थियो पिलातसलाई यीशुलाई नै छोडिदिउँ भन्छ होला, यो दुष्ट मान्छेलाई चाहिँ मारौँ भन्छ होला भन्ने कुरामा नै जोड दिएको खासमा। अनि गबत्थामा बसेर भन्छ, लु निर्णय गर तिमीहरूले। बराब्बाले धेरै मानिसलाई मारेको थियो, तर यीशुले चाहिँ धेरैलाई जीवन दिनुभएको थियो। अनि पिलातसलाई थाहा थियो मानिसहरूले यीशुलाई नै छोडिदिउँ, बराब्बालाई मारौँ भन्छ होला, किनभने बराब्बाले चाहिँ धेरैको परिवारलाई चाहिँ तहस नहस गरेर भत्काइदिएको थियो, तर यीशुले चाहिँ धेरैको टुक्रेको परिवारहरूलाई बनाइदिनु भएको थियो। धेरैजनाको जीवनको सहारा विहीन बनाइदिएको थियो बराब्बाले, तर यीशुले चाहिँ धेरैलाई सहारा दिनुभएको थियो, धेरैको आँखाको आँसुलाई पुछिदिनु भएको थियो, अरूको परिवारमा आँसु बगाइदिएको थियो बराब्बाले। लु भन कसलाई तिमीहरू चाहन्छौ? त्यति बेला नि भिडले यसो भन्यो, हाम्रो निम्ति बराब्बालाई छोडिदिनु, यो यीशु भन्नेलाई चाहिँ क्रुसमा झुन्डाएर मारिदिनु, जो चाहिँ निर्दोष थियो, जसले कसैको केही पनि बिगारिदिएको थिएन। धेरै मान्छेलाई आँखाको आँसु पुछिदिनु भएको थियो, धेरैजनालाई जीवन दिनुभएको थियो, धेरैजनाको सहारा बन्नु भएको थियो। अनि त्यो निर्णय जब लियो नि, पिलातस जुरुक्कै उठेर गएर हात धोयो अनि भन्यो, मलाई यसको रगतको लेखा नदिनु परोस्, मैले यसको रगतको लेखा दिनु नपरोस्, यसको श्राप, यसको पाप चाहिँ दण्ड चाहिँ मैले भोग्न नपरोस्, किनभने मैले चाहिँ बचाउने कोसिस गरेको थिएँ तर मैले बचाउन सकिनँ। मानिसहरूले यीशुलाई त्यसपछि यति डरलाग्दो बराब्बा दुष्टलाई चाहिँ छोडिदियो अनि यीशुलाई चाहिँ कोर्रा हान्दै, पिट्दै, लछार पछार पार्दै यीशुलाई चाहिँ प्रहार गर्न सुरु गरे मानिसहरूले। आज पनि मैले तपाईँलाई भनौँ, हाम्रो अगाडि दिनौँ निर्णयको पहाडमा तपाईँ र म उभिनुपर्छ। दिनौँ तपाईँ र मैले निर्णय लिनुपर्ने हुन्छ, के आशिषलाई चुज गर्ने कि श्रापलाई छान्ने, आशिषित जीवन जिउने कि श्रापित जीवन जिउने, परमेश्वरलाई प्रेम गर्ने कि परमेश्वरलाई चोट दिने, तपाईँ र मैले सही काम गर्ने कि गलत काम गर्ने, त्यो निर्णय चाहिँ तपाईँ र मेरो जिन्दगीमा जहिले पनि अगाडि उभ्याएको हुन्छ। प्रार्थनाको जीवन बिताउने कि लथालिङ्ग जीवन बिताउने, पवित्र जीवन जिउने कि घिनलाग्दो जीवन बिताउने, चर्चलाई माया गर्ने कि संसारलाई माया गर्ने, प्रभुलाई नै रुवाउने कि संसारलाई के रुवाउने, अथवा संसारलाई हँसाउने कि प्रभुलाई चाहिँ खुसी पार्ने, दुईटामा एउटा निर्णय जहिले पनि हामीले लिनुपर्ने हुन्छ। तर धेरैभन्दा धेरै हामीलाई थाहा हुँदा हुँदै पनि नि हामीले संसारको कुराहरूलाई नै रुचाइ पठाउँछौँ, संसारको पापमय जीवनलाई यो गलत हो भन्दा भन्दा पनि, गर्नु नहुने कुरा हो भन्दा भन्दा पनि हामी त्यहाँ जिउँदै गरेको हुन्छौँ। त्यति बेला चाहिँ हामीले बराब्बालाई सपोर्ट गर्दै गरेको हुन्छौँ। अनि त्यति बेला प्रभुको हृदय दुख्छ, त्यति बेला प्रभुलाई यो कुरो मजा लाग्दैन। आज तपाईँले मेरो जीवनको कुनै पनि आदत होला, कुनै पनि भाग होला, जहाँनिर चाहिँ नि हामीले परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरसँगको उपस्थितिमा, उहाँसँगको हातेमालोमा जिउन छोडेर हामीले संसारकै कुराहरूमा हामी लिप्त बन्छौँ भनेदेखिलाई आज एउटा निर्णय लिउँ, प्रभु म त्यो निर्णय लिन चाहन्छु, तपाईँलाई माया गरेर जीवन बिताउन चाहन्छु, तपाईँसँगको करिब, तपाईँलाई म सपोर्ट गर्न चाहन्छु, मण्डलीलाई म सपोर्ट गर्न चाहन्छु। आज म तपाईँलाई भनिराखौँ, तपाईँले चर्चलाई सपोर्ट गर्दै गर्दा, मण्डलीलाई, तपाईँको अगुवाहरूलाई तपाईँले सपोर्ट गर्दै गर्दा नि मान्छेले देखेन भने पनि तपाईँ निराश नहुनुहोस्। मान्छेले नदेखे तापनि परमेश्वरले देखेको हुन्छ। अनि परमेश्वरले देखेको मान्छेलाई एक दिन सारा संसारले देख्छ। अनि आज म तपाईँलाई यो इन्करेज गरिराखौँ, त्यो दिन भिडले गलत निर्णय लियो, अहिले पनि संसारले सही निर्णय लिन सकेको छैन। यीशुलाई मानिसहरूले विरोध गर्छन्, चर्चहरू जलाउँछन्, क्रिस्चियनहरूलाई खेदो निन्दा गर्छन्, यीशुलाई मानिसहरूले अर्कै उपनाम दिएका छन्। तर आज म तपाईँलाई भनौँ, यीशुले त हाम्रो भलो गर्नुभएको छ, यीशुले त हाम्रो बिगार गर्नुभएको छैन। अहिले पनि हाम्रो परिवारहरू सुध्रेको उहाँ चाहनुहुन्छ, हाम्रो जिन्दगीहरू सुध्रिएको र बनिएको उहाँ चाहनुहुन्छ। म आज तपाईँलाई भनिराखौँ, हाम्रो नानीलाई एकछिन राखिदिनु होला, छोरीलाई कसैले यो नानीलाई राखिदिनु होला। ओके, मैले तपाईँसँग भने दोस्रो ग, पहिलो ग के हो भनिदिनुहोस् त। यीशुले निर्णय लिनुभएको ठाउँ जसलाई हामीले गेत्समनी भन्यौँ। अनि दोस्रो ग चाहिँ हामीले के हेर्दैछौँ? यहाँ चाहिँ कसले निर्णय लिएको? भिडले र पिलातसले भनिदिनुहोस् न। आजको दिनको भिड मध्येमा तपाईँ र मैले पनि त्यो भिड मध्येमा एउटा चाहिँ हौँ र हामीले प्रभुको आराधना गर्ने निर्णय लिन्छौँ कि पवित्र जीवन जिउने निर्णय लिन्छौँ कि उहाँमा इमान्दारी भएर जीवन जिउने निर्णय लिन्छौँ कि गलत जीवन जिउने, क्रिस्चियन भएर पनि गलत जीवन जिउने निर्णय लिँदैछौँ भने हामीले हाम्रो जीवनमा सही सत्य कुरालाई गुमाइराखेका हुन्छौँ। क्रिस्चियन भयौँ त एउटा कुरा हो, तर त्यहाँदेखि उता पनि हामीले धेरै कुराहरूलाई हाम्रो जीवनमा गुमाइराखेका हुन्छौँ। ओके, अब तेस्रो ग चाहिँ के हो भन्नुहुन्छ भन्दा गलगथा हो।
गलगथा भनिदिनुहोस् न। मत्ती 27:33 पदतिर होला सायदै, त्यहाँनिर चाहिँ गलगथा भन्ने एउटा शब्द लेखेको छ। हामीलाई याद छ मत्ती 27:33 गलगथा। अनि यो शब्दलाई मैले हेर्दै गर्दा नि यो ठाउँमा चाहिँ नि पिताले निर्णय लिनुभएको, पिता परमेश्वरले निर्णय लिनुभएको। पुत्र यीशुले चाहिँ गेत्समनीमा हो, पिता परमेश्वरले चाहिँ गलगथामा। यो ढोका बन्द गर्नुपर्छ कि जस्तो लाग्यो नि पछाडिको। एकचोटि गरौँ हालेलुया। खुसी लागेको छ तपाईँसँग यो समय बिताउन पाउँदै गर्दाखेरि। र यति बेला भने हामी प्रभुको वचनबाट गलगथालाई हेरिराखेका छौँ। तेस्रो निर्णयको ठाउँलाई हामीले हेर्दैछौँ। अनि गलगथामा चाहिँ पिता परमेश्वरले निर्णय लिनुभएको ठाउँ हो। पुत्र यीशुलाई चाहिँ नि मानिसहरूले कोर्रा हाने मात्र होइन, पुत्र यीशुलाई चाहिँ मानिसहरूले थुके, दाढी लुचे, थप्पड हाने, लात हाने मात्र होइन, तर पुत्र यीशुलाई चाहिँ नि गलगथामा लगेर चाहिँ कलवरी क्रुसमा झुन्डाइदिएको हो, जसलाई कलवरी पनि भन्छ, गलगथा पनि भन्छ, खप्परे पनि भन्छ त्यो ठाउँको नाम, जहाँनिर चाहिँ नि यीशुलाई चाहिँ नि क्रुसमा झुन्डाइदिएको थियो। अनि त्यो समयमा चाहिँ पिता परमेश्वरले निर्णय लिनुपर्ने थियो। आफ्नो पुत्र चाहिँ तडपिँदै झुन्डिराखेको समयमा नि स्वर्गले अर्थात् परमेश्वर पिताले चाहेको भए नि आफ्नो पुत्रलाई सेनाहरू खटाएर त्यो क्रुसैबाट पनि आश्चर्यपूर्ण प्रकारले स्वर्गमा लान सक्नुहुन्थ्यो, होइन? सुरक्षित ठाउँमा उहाँले रिप्लेस गर्न सक्नुहुन्थ्यो। अनि त्यो दृश्यलाई चाहिँ पिता परमेश्वरले हेरिराख्नु भएको थियो कि आफ्नो पुत्र चाहिँ यति डरलाग्दो दर्दमा छ, यति डरलाग्दो कष्टमा छ, यति डरलाग्दो तडपिराखेको छ। पुत्र यीशुले पनि केही भनेको छैन, किनभने पुत्र यीशु पनि ढुक्क छ, किनभने मेरो पिताले मलाई देखिराख्नु भएको छ, मेरो पिताले मेरो कष्टलाई देख्नु भएको छ। कोही कोही बेला त्यस्तो हुन्छ नि होइन, हामीलाई अलिकति दर्द हुँदा, कष्ट हुँदै गर्दा नि हाम्रो आमा बुवा चाहिँ छेउमा छ भने कति ठुलो हामी निको भएको अनुभव गर्छौँ, होइन? हाम्रो घरमा नि मेरो आमालाई प्रभुले उठाउनु भयो, 6जना छोराछोरी जन्माउनु भयो, 5जना छोरा 1जना छोरी गर्दै गर्दा 6जना हो। अनि आमा यस्तो प्रार्थनाको योद्धा हुनुहुन्थ्यो, यति धेरै प्रार्थना गर्नुहुन्थ्यो, सबै कुराहरू मिलाउनुहुन्थ्यो परिवारमा, होइन? तर अचानक एक दिन आमालाई प्रभुले आफ्नो घरमा सधैँको लागि उठाएर लानुभयो। आमालाई जब प्रभुले हाम्रो घरबाट उठाउनु भयो अनि हाम्रो परिवारमा आमा भन्ने शब्द नै हरायो, आमा भन्ने शब्द हरायो। अनि हामीलाई यो थाहा भयो कि आमा भन्ने शब्दमा कति ठुलो सान्त्वना हुँदो रहेछ, आमा भन्ने शब्दमा कति ठुलो समाधान हुँदो रहेछ, आमा भन्ने शब्दमा कति ठुलो नि सहारा हुँदो रहेछ भन्ने कुरा नि आमा गुमाएपछि मात्र थाहा पायौँ हामीले। त्योभन्दा अगाडि हामीले आमालाई माया गर्थ्यौँ, वास्ता गर्थ्यौँ, तर अचानक आमाले संसार छोड्ने पर्ने दिन आयो। 77 वर्षको उमेरमा आमालाई प्रभुले उठाएर लानुभयो। अनि जुन दिन आमा हाम्रो घरमा हरायो नि, अनि त्यो दिन हामी दाजुभाइ बसेर त्यसको भोलि पर्सिपल्टको दिन चाहिँ मदर्स डे थियो। सबै संसारमा हामीले मोबाइलहरूमा हेर्दै गर्दा पनि मदर्स डेको चाहिँ पुरा पोस्टरहरू, कोटेसनहरू हामीले देख्दै थियौँ। तर हामी चाहिँ कोठाभित्र पसेर एउटा कुरा भन्दै थियौँ, आज संसारले आमाको दिवस मनाउँदैछ, मदर्स डे मनाउँदैछ, तर हामीले चाहिँ आमा गुमायौँ। अनि आमा भन्ने शब्दमा कति ठुलो सान्त्वना, कति ठुलो सहारा, कति ठुलो समाधान हुँदो रहेछ। अनि हामीले भन्यौँ, प्रभु आज हाम्रो आमा हामीलाई छोडेर गयो, तर पनि त्यो आमाको लागि हामी तपाईँलाई धन्यवाद भन्छौँ। हामीले प्रभुलाई धन्यवाद दियौँ। अब एकजना आमा छेउमा हुँदा त, परिवारमा हुँदा त त्यति धेरै हाम्रो दर्द, चोट, हाम्रो व्यथा, समस्याहरू समाधानको महसुस हुन्छ। अनि पुत्र यीशु ख्रिस्ट नि कलवरी क्रुसमा त्यो गलगथामा झुन्डिराखेको बेला चाहिँ नि पुत्र यीशु पनि ढुक्क हुनुहुन्थ्यो। मैले सहँदै गरेको दण्ड, मैले भोग्दै गरेको यो दर्द, मैले खाँदै गरेको यो कष्टहरू चाहिँ नि मैले होइन, मेरो पिताले देखिराख्नु भएको छ। मेरो यो कष्टमा म एक्लै छुइनँ, संसारले त मलाई एक्लै बनायो बनायो, तर मेरो बुवाले त देखिराख्नु भएको छ। ढुक्क हुनुहुन्थ्यो। किनभने नि पुत्र र पिताको सम्बन्ध चाहिँ यति घनिष्ठ थियो। बाइबलमा नि यीशुले नि पिताको विषयमा साह्रो गवाई दिएको छ, होइन? प्रार्थना गर्नु सिकाउँदा पनि स्वर्गमा बस्नु हुने पिता भनेर नि पुत्र र पिताको सम्बन्धलाई जोड दिएको छ। अनि मेरो पिताले पठाएको कुरा मलाई पठाउनु हुने पिताको इच्छालाई पुरा गर्छु। अनि बुवाको पिताको विषयमा यति धेरै लेखेको छ, उहाँले भन्नुभएको छ। तर त्यो दिन यस्तो घटना घट्यो, जुन दिन उहाँ गलगथामा चाहिँ क्रुसमा झुन्डिराख्नु भएको थियो, पिताले पनि यो दृश्यलाई देखिराख्नु भएको थियो। पिताले यो दृश्यलाई देखिराख्नु भएको थियो। अब पिताको अगाडि पनि दुईवटामा एउटा निर्णय चुज गर्नुपर्ने भयो कि चाहिँ मैले मेरो पुत्रको हातलाई समात्नु र सारा संसारमा भएको मानिसहरूको हातलाई छोडिदिनु, कि चाहिँ मैले संसारमा भएको मानिसहरूको हातलाई समातेर मेरो पुत्रलाई मर्न दिनु, छोड्नु। यो पिताको लागि सजिलो विषय हो? कति गाह्रो हो।
पिताले नि यस्तो बलिदान गर्न पर्ने दिन आयो। अब त्यहाँनिर यदि पिता परमेश्वरले चाहेको भने नि पुत्र यीशुलाई क्रुसबाटै पनि उठाएर लान सक्नुहुन्थ्यो। यो दर्दहरूलाई वान टाइममा नै अन्त गर्न सक्नुहुन्थ्यो। अब पिताले निर्णय लिनुपर्ने भयो, म पुत्रलाई मर्न दिउँ कि मानिसहरूलाई मर्न दिउँ, पुत्रलाई मर्न दिउँ कि मेरो आफ्नो छोरालाई मर्न दिउँ कि सारा संसारको मानिसहरूलाई मर्न दिउँ। अनि उहाँले पनि त्यो निर्णय लिँदै गर्दा नि उहाँले एउटा निर्णय लिनुपर्ने भयो, किनभने निर्णयमा दुईटामा एउटा त चुज गर्नै पर्यो। अनि उहाँले आफ्नै पुत्रको हातलाई छोडिदिनु भयो। बरु मेरो एउटा पुत्र मर्दै गर्दा संसारमा भएको सारा संसारको छोराछोरीहरू बाँच्छ भने उहाँले ठान्नुभयो, म बरु मेरो छोराको हातलाई छोडिदिन्छु, बरु उसलाई मर्न दिन्छु। जस्तो हात छोडेर हाम्रो हातलाई उहाँले समाउनु भयो नि, त्यस्तै पुत्र यीशु ख्रीष्ट चिच्याउनु भयो। मर्कुस 15:34 पदले भन्छ, एलोइ एलोइ लामा सबखतनी। पुत्र चाहिँ यस्तो डरलाग्दो चिच्यायो, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नुभयो? यहाँनिर नि उहाँले हे मेरो पिता, हे मेरो पिता भनेको छैन है। मत्ती 15:34, मर्कुस 15:34 पदमा हेर्नुभयो भने नि त्यहाँनिर त्यो शब्द लेखेको छ, एलोइ एलोइ लामा सबखतनी भनेको छ। एलोइ भनेको चाहिँ परमेश्वर हो। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नुभयो? यहाँनिर चाहिँ उहाँले हे मेरो पिता पनि भन्न सक्थ्यो नि हौ, त्यत्रो दिनसम्म पिता भनेको, तर त्यो दिन चाहिँ उहाँले अन्तमा चाहिँ नि परमेश्वर भनेर कराउनु पर्ने भयो। कसैले पाउनुभयो भने पढिदिनु होला।
34 भन्नुभयो होइन?
ज्यू, 34।
3 बजेतिर यसो भनेर येशू ठुलो स्वरले कराउनु भयो, एलोई एलोई लामा सबखतनी, जसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
हेर्नुहोस् त, हे मेरो पिता होइन है, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, मलाई किन त्याग्नुभयो? पुत्र यीशुलाई थाहा भयो, अब मैले पिता भन्नु हुँदैन, किनभने पिता भन्ने अधिकार चाहिँ मैले आजको दिनसम्म मात्रै पाएँ, तर अब यो अधिकार चाहिँ संसारमा भएका मानिसहरूले लग्यो। तपाईँ र म जस्तो व्यक्तिलाई नि प्रभुले हे अब्बा र पिता भनेर पुकारा गर्ने अधिकार रोमी 8:15-16 पद अनुसार हामीलाई थमाउनु भयो। रोमी 8:15-16 पद अनुसार तपाईँ र मलाई चाहिँ हे अब्बा र पिता भनेर पुकारा गर्ने अधिकार दिनुभयो। अनि आफ्नो पुत्रले त्यो अधिकार तपाईँ र मेरो हातमा थमाउनु भयो। अनि पिता परमेश्वरले पनि पुत्रको हातलाई छोडिदिनु भयो। अनि तपाईँ र मलाई उहाँले छोराछोरीको रूपमा ग्रहण गर्नुभएको छ। आज तपाईँ को हुनुहुन्छ? जहिले पनि तपाईँले यसो भन्नुहुन्छ होला, म टुरो छु, म त एक्लै छु, म त बेसहारा छु। कहिले पनि नभन्नुहोस्, किनभने तपाईँ र मेरो बुवा कहिले पनि नछोड्नुहुने पिता उहाँ हुनुभएको छ। किनभने त्यो अधिकार चाहिँ प्रभुले तपाईँ र मेरो हातमा थमाउनु भएको छ। अनि तपाईँ र म जस्तो व्यक्ति, एक दिन मलाई साह्रै हृदयमा लाग्यो, अनि मैले चाहिँ त्यो दिन चाहिँ यस्तो एउटा वचन बोलेँ, पर्फेक्ट ड्याडी भनेर। सिद्ध पिता, हाम्रो परमेश्वर सिद्ध पिता हुनुहुन्छ। आज संसारमा भएको छोराछोरीहरूको नि आमा बाउसँगको सम्बन्धमा कतिचोटि घाउ लागेको छ, कतिचोटि नि चोट छ। आमा बाउको सम्बन्ध, आमा बाउसँगको सम्बन्धमा नि धेरैचोटि आमा बाउलाई खोजेको बेलामा नि कतिजना छोराछोरीले पाउन सकेन। जुन ठाउँमा आमा बाउको जरुरत थियो त्यो ठाउँमा छोराछोरीले धेरैचोटि पाउन सकेन होला, त्यहाँ दर्द छ। तर आज म तपाईँलाई भनौँ, हाम्रो परमेश्वर जसले चाहिँ त्यो दर्दलाई पनि निको पार्नुहुन्छ। अनि तपाईँ र मेरो सिद्ध पिताको रूपमा उहाँ हामीसँग जहिले पनि हाजिर हुनुहुन्छ, हामीसँग जहिले पनि उहाँ खडा हुनुहुन्छ। अनि यहाँनिरको घटनालाई म हेर्दै गर्दा चाहिँ के बुझ्छु त भन्दै गर्दाखेरि चाहिँ नि पुत्र यीशुले चाहिँ त्यो दिन आफ्नो त्यो चित्कारमा भन्नुहुन्छ, हे पिता, हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नुभयो? त्यो दिन पुत्र यीशु त्यागिँदै गर्दा तपाईँ र म चाहिँ स्वीकृत भएका छौँ। संसारले त्याग्यो भनेर चित्त नदुखाउँ, मानिसले मलाई घृणा गर्यो भनेर हामी दुखी पनि नहौँ, किनभने सारा स्वर्ग र पृथ्वीको मालिकले तपाईँ र मलाई त्यो दिन ग्रहण गर्नुभएको छ। त्यो दिन तपाईँ र मलाई स्वीकार गर्नुभएको छ। यस कारणले गर्दा पिताले लिनुभएको निर्णयले नि तपाईँ र मैले उद्धार पायौँ। पिताले लिनुभएको निर्णयले गर्दा तपाईँ र म बाँच्यौँ। यो पिताको लागि गाह्रो विषय हो। कुन चाहिँ पिताले हेर्न सक्छ, कुन चाहिँ आमाले, कुन चाहिँ बुवाले हेर्न सक्छ कि आफ्नो छोराछोरी चाहिँ मर्दै गरेको हेर्न सक्छ? मलाई त एउटा घटना याद आउँछ कि त्यो घटना चाहिँ कुन भन्नुहुन्छ भन्दा नि, एक दिन सलोमन राजाको समयमा नि दुईजना आमाहरूले सँगै बालक जन्माएको थियो, तर एउटा आमाले चाहिँ चेप्टाएर मारी पठायो। अनि जसको जिउँदो थियो त्यो जिउँदो बालक चाहिँ उसँग राखेर यो मेरो बालक हो भन्यो। पहिलो राजा 3 अध्यायमा छ। अनि नि यो घटनामा चाहिँ उनीहरूले एउटा जिउँदो बालकलाई एउटा आमाले पनि मेरो भन्छ, अर्कोले पनि मेरो हो भन्छ। अनि त्यति बेला दुईजनाले निर्णय लिन्छ, त्यसो भए जाउँ राजा सलोमन भएकोमा जाउँ, उसले न्याय गरिदिन्छ। एउटा बालकलाई लगेर दुईटा आमा गयो, अनि राजाको अगाडि गएर पनि त्यसै भन्यो, यो मेरो हो भन्छ, अर्कोले मेरो हो भन्छ। अनि राजाले एउटा आइडिया के लाग्यो भन्दै गर्दा नि, तरबार ल्याऊ त, म यसलाई दुई टुक्रा पारिदिन्छु यो बालकलाई, अनि आधा आधा बाँडिदिन्छु। त्यति बेला जो चाहिँ आमा थिएन नि, त्यो आमाले कसो भने, मारौँ यसलाई, दुई टुक्रा पारौँ, न उसको न मेरो। राजालाई थाहा भयो यो रियल आमा होइन। तर अर्को आमाको आँखाबाट आँसु बग्न सुरु गर्यो। राजा प्लिज त्यसो नगरिदिनुहोस्, नमारिदिनुहोस्, किनभने मैले उसलाई 9 महिनासम्म गर्भमा बोकेको छ। ऊ त मेरो लागि सपना हो, ऊ त मेरो लागि चाहना हो, ऊ त मेरो भविष्यको सहारा हो, ऊ त मेरो जीवनको आशा हो, मुटुको टुक्रा हो। तर यति चाहिँ हो, म अनुरोध गर्छु उसलाई नमारिदिनुहोस्, किनभने म दुई टुक्रा भएको हेर्न सक्दिनँ मैले बोकेको। ऊ त मेरो लागि एउटा भविष्यको आशा हो, मेरो काख रित्तो भयो भने पनि होस्, बरु उसलाई दिनुहोस्, तर म मरेको चाहिँ हेर्न सक्दिनँ। बरु म एउटा ठुलो बलिदान गरिदिन्छु, मेरो जिउँदो बालक उसलाई दिइहाल्छु, बरु मेरो काख रित्तो बनाइदिन्छु, बरु मेरो आँखाको आँसुमा म आँसु बगाउँदै रुँदै हिँडिदिन्छु, बरु म मेरो जिन्दगीको मुटुको टुक्रालाई नि मेरो त्यो मुटुको घाउको अवस्थामा दर्द बोकेर म जिउँछु, तर म टुक्रेको चाहिँ हेर्न सक्दिनँ, नमारिदिनुहोस्। एउटा आमाले नि त्यो निर्णय लियो। रियल आमाले नि यस्तो निर्णय लिन्छ, रियल बाउले यस्तो निर्णय लिन्छ है। आज मैले तपाईँलाई भनौँ, पुत्र यीशुले तपाईँ र मलाई यति धेरै माया गर्नुभयो, यति धेरै उहाँले आफ्नो पुत्रलाई मर्न दिएर तपाईँ र म जस्तो व्यक्तिको लागि नि त्यो आमाले भन्दा पनि ठुलो बलिदान गर्नुभयो, होइन? त्यो सलोमन राजा भएकोमा त्यो 3 अझ पहिलो राजा 3:26 तिर होला, त्यो आमाले भन्दा पनि डरलाग्दो बलिदान चाहिँ हाम्रो पिता परमेश्वरले तपाईँ र मेरो लागि गर्नुभएको छ। कुन चाहिँ छोराछोरी होला, कुन चाहिँ आमा बुवा होला जसले आज आफ्नो नानीहरू मरेको हेर्न सक्छ? परमेश्वरले हामीलाई आफ्नै छोराछोरीको रूपमा हामीलाई बनाउनु भयो संसारमा, अनि उहाँ क्रुसमा मर्नुभयो र तपाईँ र मेरो लागि उहाँले मरेको हेर्न सक्नु भएन, तर तपाईँ र मलाई जीवन दिनको लागि उहाँले गलगथामा त्यो निर्णय लिनुभयो। 3वटा निर्णय। नम्बर 1, हात यसो गरेर भनिदिनुहोस् त, पहिलो ग, दोस्रो ग पनि भनिदिनुहोस् त, तेस्रो ग गलगथा हो। अनि कुन कुन व्यक्तिले कहाँ कहाँ निर्णय लियो भनेर मैले तपाईँलाई भने। अब परमेश्वरको वचन अनुसार मलाई यसो भन्नु मनपर्छ, पुत्र यीशुले निर्णय लिनुपर्ने ठाउँमा लिनुभयो, पिलातसले निर्णय लिनुपर्ने ठाउँमा निर्णय लियो, परमेश्वरले निर्णय लिनुपर्ने ठाउँमा लियो। परमेश्वरले अब निर्णय लिने पालो तपाईँ मेरो आएको छ। तपाईँ र मैले यो वर्तमान दिनमा उग्र, मस्त, व्यस्त संसारमा कसरी जिउने अब निर्णय लिनुपर्छ। प्रभुको लागि मैले के गर्ने निर्णय अब हामीले लिनुपर्छ। मण्डलीको लागि के गर्ने निर्णय अब तपाईँ मैले लिनुपर्छ। अब यो करार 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 भन्दैछौँ हामीले, अनि यो करारमा तपाईँ र मलाई जोड्नको लागि नि तपाईँले देख्नुभयो कति ठुल्ठुलो निर्णयहरू लिनु परेको छ प्रिय। अब यो करारलाई सस्टेन गर्न हो भने, करारलाई जोगाइराख्नु हो भने नि तपाईँलाई मेरो सही र सठिक निर्णयको जरुरत छ। जब तपाईँ र म यसमा जिउँछौँ, त्यो करारमा कहिले पनि धोका हुँदैन, कहिले पनि पस्ताउनु पर्दैन, कहिले पनि विश्वासघात हुँदैन। आज म तपाईँलाई भनिरहेको, करार गर्ने मान्छेहरूको जीवनमा नि करारलाई भङ्ग गर्यो भने त ढुङ्गाले हानेर मार्नु पर्थ्यो। करार गर्ने मान्छेले बरु गर्दै नगर्नु, गरिसकेपछि चाहिँ साँचो जीवन जिउनु। अनि करार गरेर भङ्ग गर्ने व्यक्तिलाई त मान्छेहरूले, समाजको मान्छेहरूले पनि ढुङ्गाले हानेर मार्नु सक्थ्यो। त्यस्तो थियो त्यो समयमा। अन्तिम कुरा गरौँ अनि अन्त्याउँछु आज यो सेसनलाई चाहिँ। बाइबलमा जोनाथन र दाउदको करार गरेको व्यक्तिको घटना छ। तपाईँले पहिलो सामुएल 18 अध्याय खोलिदिनुहोस् न। पहिलो सामुएल 18 अध्याय। अब मैले अघि तपाईँलाई सुरुमा कसरी गर्थ्यो भन्ने कुराको प्रमाण यो खण्डबाट तपाईँले अघि यदि सिरियस भएर साँच्चीकै सुन्नु भएको थियो भने तपाईँको लागि यो उत्तर पनि हुनेछ। पहिलो सामुएल 18 अध्यायलाई हामी अलिकति हेरौँ, जसको 3 पदलाई म तपाईँको बिचमा पढ्दैछु। पहिलो सामुएल 18:3 पद, अनि कसैले पढिदिनु भए पनि हुन्छ। पहिलो सामुएल 18:3, हजुर।
जोनाथनले दाउदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे।
4 पद पनि।
तब जोनाथनले आफूले ल्याएका खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरबार, धनु र पेटी समेत दिए।
आमेन भनिदेऊ न। यहाँनिर बाइबलले भन्छ जोनाथन चाहिँ साउलको छोरा, जोनाथन चाहिँ साउल राजाको छोरा हो। जोनाथन चाहिँ कसको छोरा हो? साउल राजाको छोरा हो। अनि दाउद चाहिँ त्यो एउटा व्यक्ति हो जो चाहिँ एउटा गोठालोको रूपमा यसैको छोरा हो, होइन? अब यहाँनिर बाइबलले भन्छ दाउद र जोनाथनले चाहिँ करार गर्यो अरे। सुन्नुहोस् है, दाउद र जोनाथनले चाहिँ करार गर्यो अरे। अनि करार गर्दै गर्दा चाहिँ कसो गरेछ भन्दै गर्दा हामीले सुन्यौँ जोनाथनले दाउदलाई आफैलाई चाहिँ प्रेम गरेको हुनाले जोनाथनले तिनीसँग अर्थात् दाउदसँग एउटा करार बाँधे। करार बाँधेछ भनिदिनुहोस् न।
अनि करार चाहिँ कसरी बाँधेछ भन्दै गर्दा 4 पदले भन्छ, तब जोनाथनले आफूले लाएका खास्टो, अघि सुरुमा हामीले हेऱ्यौँ नि, करार गर्नेले के साट्थ्यो अरे पहिला? खास्टो साटासाट गर्थ्यो अरे। अनि दाउदलाई चाहिँ त्यो खास्टो लगाइदिएछ। तब जोनाथनले आफूले लगाएको खास्टो र लबेदा फुकाले र ती दाउदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए। पेटी चाहिँ के को लागि लाउँथ्यो अरे त्यति बेला? हजुर, सुरक्षाको लागि, हतियार भेट्नको लागि लाउँथ्यो। भनेपछि अघि सुरुमा हामीले हेरेको कुरा दाउद र जोनाथनले करार गर्दै गर्दा त्यसै गरेछ। एकचोटि भनिदिउँ न हौ, त्यसै गरेछ है भनेर। त्यसै गरेछ हो कि होइन? किनभने बाइबलले पनि हामीलाई भन्छ। अनि उनीहरूले जब त्यसै गरे नि, उनीहरूको मित्रताको सम्बन्ध यति बलियो भएर गयो दाउद र जोनाथनले। अब दाउदले यो बुझ्नुपर्छ, जोनाथनको बाउ मेरो पनि बाउ हो, जोनाथनको घराना मेरो पनि घराना। फेरि जोनाथनले बुझ्नुपर्छ, दाउदको घराना मेरो पनि घराना हो, दाउदको बुवा मेरो पनि बुवा हो। ए मेरो बाउ चाहिँ राजा, तेरो बाउ चाहिँ गोठालो भन्नु नमिल्ने, अनि एउटै भएर बुझ्नुपर्ने र चल्नुपर्ने हुन्थ्यो। र एक आपसमा माया गरागर भयो, बढ्यो, हुर्क्यो। तर तपाईँलाई थाहा छ, एक दिन यस्तो घटना घट्यो, दाउदले चाहिँ नि गोलियतलाई ढालिदियो, होइन? सबै सेनाहरूले पनि नसकेको दैत्य गोलियतलाई चाहिँ नि दाउदले ढालिदियो, सिपाहीले नसकेको इजरायलको विरुद्धमा कराउँदै गर्नेलाई। अनि जोनाथनको साथी दाउदले चाहिँ त्यो दैत्य गोलियतलाई जब ढालिदियो नि, एउटा गीत निस्क्यो त्यहाँनिर। दिदीबहिनीले एउटा गीत, एउटा नारा लाउन थाल्यो, दाउदले लाखौँ लाखलाई, साउलले हजारलाई। भनेपछि अब राजा चाहिँ तल, दाउद फुच्चे चाहिँ माथि बनाइदियो यो गीतले। दाउदले लाखौँलाई, साउल राजाले हजारलाई। मान्छे गीत गाउने त मान्छे सुनेको त देखेको त थिएन होला, तर साउल राजालाई जोनाथनको बाउलाई मन परेन। अरे हिजो अस्तिको मेरो छोराको साथीले चाहिँ लाखौँलाई जित्नु अरे, म कहिलेदेखि राजगद्दीमा बसेको राजाले चाहिँ हजारलाई मात्रै, अब यो फुच्च्यालाई म ठेगाना लगाइदिन्छु, मारिदिन्छु, यसलाई म जिउँदो राख्दिनँ, रिसाइहाल्यो। अनि यति धेरै रिसायो मात्रै होइन, एक दिन नि भालाले पनि हान्यो। मात्र एक दिन होइन, धेरैचोटि यो दाउदलाई, छोराको साथीलाई चाहिँ नि बाउले भालाले हानेको छ। तर साह्रो मजाको कुरा, त्यो भालाको प्रहारको शिकार भयो भन्दैन। मलाई मजा लागेको कुरा, एकपल्ट होइन, दुईपल्ट होइन, तिन चारचोटि, कतिचोटि हान्यो हान्यो। तर जुन जुन समय चाहिँ हान्यो नि, उसले वीणा बजाउँदै थियो भनेर लेखेको छ, प्रभुको आराधना गर्दै थियो भनेर लेखेको छ। यसको प्रकाश के हुन्छ भन्ने गर्दा नि, साउल जसरी दाउदसँग रिसाएको थियो नि, शैतान पनि हामीसँग त्यसरी नै रिसाएको छ। कोही कोही बेला नि त्यसले रिसाएको मात्र होइन, प्रहार पनि गरिटोपल्छ। तर हामी चाहिँ दाउद जस्तो भक्ति र आराधनाको जीवनमा नै छौँ भने नि, तपाईँ र मैले मजाले त्यसलाई छल्न सक्छौँ, मजाले त्यहाँबाट विजय हासिल गर्न हामी सक्छौँ। भेट्छ भने त्यही सुत्वाले चाहिँ भेट्छ होला, होइन? भेट्छ भने त्यही लथालिङ्गै जीवन जिउनेले चाहिँ भेट्छ होला। तर तपाईँ र मेरो चाहिँ त्यो भएको होइन। तपाईँ र मेरो चाहिँ भएको हो भने चाहिँ सुरक्षा हो। हेर्नुहोस् है, अब दाउदसँग रिसाए मात्र होइन, भालाले हान्यो। त्यति बेला नि उसको छोरा सावलले अघि त्यो लबेदा साट्ने, खास्टो साट्ने, पेटी साट्नेले यसो भनेन, दाउद अब हाम्रो करार यतिमै राखौँ ल, स्थगित गर्नु भनेन। साह्रो मजाको कुरा चाहिँ यत्तिकै अब होस्, किनभने तिमी त मेरो बाउको दुश्मन रहेछ, अब चाहिँ तिमीलाई पनि म ठिक पार्छु। अब तिमी र मेरो साथीको मित्रता छोडिदिउँ, किन मेरो बाउको दुश्मन त मेरो पनि दुश्मन हो नि त। त्यसो भनेन। साह्रै मजा लागेको कुरा चाहिँ बरु नि दाउदलाई चाहिँ बाउको हातबाट, बाउको भालाबाट, बाउको आक्रमणबाट कतिचोटि बचायो बचायो। तिमी र म बिचमा चाहिँ करार छ, मेरो बाउले जे गर्दैछ म तिमीसँग छु, नसुर्ताऊ, म तिमीलाई बचाउँछु। कति मजाको करारमा इमान्दारी त होइन। अनि एक दिन त दाउद भागेर ओडारमा बसिराखेको थियो कि उसको साथीको बाउ साउल राजा खेद्दै खेद्दै आएर गलेर लुक्नको लागि नि त्यही ओडारभित्र पस्यो। पछाडिबाट नि चाहेको भए दाउदले तपाईँको दया गाउँदै पनि सक्थ्यो नि। टुक्रा टुक्रा साथीको बाउलाई नि त्यहाँनिर नि टुक्रा टुक्रा बनाउन सक्थेन। तर दाउदले पनि सम्झ्यो, मेरो साथीको बुवा मेरो पनि बुवा हो, ऊ अभिषिक्त हो, उसलाई मैले मार्नु हुँदैन, किनभने मैले त करार गरेको छु। उसले हात थाम्यो। कति मजाको कुरा नि, करारमा इमान्दारी भयो। कोही कोही बेला त हामी त फेरि करार गरेको त बिर्सी पठाउँदो रहेछ होइन, प्रभुलाई धम्काउँदै गरेको, प्रभुले पनि जानेन, प्रभुले पनि देखेन, प्रभुले पनि सुनेन। अस्ति एकजना दिदीले त्यसो त भने त मलाई, पास्टर बाबु यीशुको आँखा छ किन हौ भनेको त, यत्रो प्रार्थना गरे देख्दैन त, यत्रो फास्टिङ बसे सुन्दैन त, देख्दैन त, म त प्रभुको पनि आँखा कान छैन जस्तो लाग्छ हौ कोही बेला त भन्छ मलाई।
मैले भने अनि त आँखा बनाउने कान बनाउनेको किन हुँदैन? भक्कु दिदीलाई मैले पनि गाली गरिदिएँ। एउटा भाइले चाहिँ यसो भन्छ, पास्टर बाउ प्रभु चाहिँ कहाँ छ यति बेला? यीशु चाहिँ मलाई पो कुट्ला कुट्ला जस्तो गर्छ, यीशु चाहिँ कहाँ छ? मलाई पनि यसो हेरेँ झकझक चल्यो, तिमीले जहाँ छोडेको छौ त्यहीँ छ, जाऊ त। भाइलाई खेदिदिएँ। कोही कोही बेला चाहिँ यीशुलाई पनि न्यु खत्नेहरू हो नि त अब, होइन? तर आज म तपाईँलाई भनौँ, हामी करारमा गरेको व्यक्तिहरूले चाहिँ नि दाउद र जोनाथानलाई हेरौँ न, कति धेरै विश्वासयोग्य भयो। कसैले नदेख्दै गर्दा पनि भिडमा पनि परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको सम्बन्धमा चाहिँ तपाईँहरूमा चुक्नु हुँदैन है। आज भनिराखौँ, दिन चल्दै थियो, दाउद भागेर भए पनि जीवन बचाइराखेको थियो। एक दिन अचानक लडाइँ खेल्नु गएछ, उसको साथी जोनाथन पनि गएछ, अनि उसको बाउ उसलाई खेद्ने साउल राजा पनि गएछ, अरू सेनाहरू पनि गएछ। साह्रो दुःखको कुरा, त्यो युद्धमा चाहिँ दाउदले आफ्नो मित्र जोनाथन मरेको खबर सुन्यो। उसलाई खेद्दै गर्ने, उसलाई दुश्मन सम्झेको जोनाथानको बाउ साउल राजा पनि मरेको खबर जब उसले पायो, अनि एउटा मान्छेले स्याबासी पाउनको लागि दाउद भएकोमा आएर तपाईँको दुश्मन तपाईँलाई खेद्ने हिँड्यो, मर्यो, अनि साह्रै ऊ भएको थियो, मलाई नै मार्नु लाएर उसको तरवारले मैले मारिदिएँ, आशीर्वाद थाप्नु आएको उल्टा त्यसलाई मारिदियो। तैँले त्यसरी गर्नु कसरी आँट गरिस्, त्यस्तो अभिषेक मान्छेलाई किन मारिस्? अनि उसले जब साथीको विषयमा सुन्यो नि, दोस्रो सामुएल 1 अध्यायको 26 पदतिर होला, अनि दाउद यति धेरै रुएको छ। दोस्रो सामुएलको 1:26 पदतिर नि दाउदले भनेको छ, हाय जोनाथान, तिमीले मलाई किन छोडिराख्यौ? तिम्रो प्रेम त स्त्रीको प्रेमलाई पनि जित्ने थियो, तिमीले मलाई यति धेरै माया गरेको थियौ, म तिमीलाई बिर्सन सक्दिनँ, तिमीले मलाई बचाएको थियौ, तिम्रो प्रेम, तिम्रो इमान्दारिता, तिम्रो जीवनको सम्बन्ध म कहिले पनि बिर्सिँदिनँ। ग्वा ग्वा रुएको छ दाउद, रुएको छ प्रिय। आज मैले तपाईँलाई भनौँ, एउटा मित्र गुमाउँदै गर्दा नि दाउद जति धेरै रुयो नि, तपाईँ र मलाई गुमाउँदा नि हाम्रो परमेश्वर त्योभन्दा पनि धेरै रुनुहुन्छ, त्योभन्दा पनि धेरै परमेश्वरलाई दुख्छ, त्योभन्दा पनि धेरै नि परमेश्वरलाई गाह्रो हुन्छ। किनभने उहाँले त तपाईँ र मलाई आफ्नो रगतले दाम तिरेर किन्नु भएको हो, तपाईँ र मलाई त उहाँले आफ्नो ज्यान दिएर किन्नु भएको हो। यस कारणले गर्दा नि आज म तपाईँलाई भनौँ, उहाँको मायाको आदत बनाउँ प्रिय, उहाँसँगको सम्बन्धको आदत बनाउँ, उहाँसँगको घनिष्ठताको आदत बनाउँ, हाम्रो इमान्दारिताको आदत बनाउँ। म र मेरो छोरीले एउटा गीत साह्रो गाउँछौँ, मलाई तपाईँको मायाको आदत बसिसकेछ, मलाई तपाईँको मायाको आदत बसिसकेछ। साह्रो मनपर्छ यो गीत नि। तपाईँ र मेरो जीवनमा नि परमेश्वरसँगको करारमा हिँड्ने, जिउने, बोल्ने, उठ्ने, बस्ने, उहाँसँगको मित्रताको आदत जब हामी बसाउँछौँ नि, अनि तपाईँ र मेरो जिन्दगीमा पनि हाम्रो अवस्थाहरूमा त्यो मित्रतामा कहिले प्रभुलाई दाउदलाई जस्तो नि हामीले गुवा गुवा रुवाउँदैनौँ। डाकको छोडी छोडी रोयो भन्छ दाउद त। हेर्नुहोस् त, किनभने यीशु चाहिँ यति धेरै रुनु भएको कि हाम्रो लागि आँसु सिद्धिएको छ है। फेरि फेरि पनि यीशुलाई त्यो अवस्थामा पुग्न दिनु हुँदैन हामीले। अब यहाँनिर त्यसपछि के भयो त? अब साउल राजा थियो, ऊ पनि मर्यो, उसको छोरा अर्को राजा हुनुपर्ने, ऊ पनि मरिपठायो। भनेपछि सिंहासन खाली भएन, सिंहासन खाली भयो। अनि त्यो हल्ला चाहिँ नि राजा साउलको घरमा जब आयो नि, भाग गरे भाग भयो। किनभने दाउदले चाहिँ त्योभन्दा अगाडि नै राजाको अभिषेक थापेर बसेको थियो नि त। अब राजाको त्यो राजगद्दीमा चाहिँ दाउद बस्न पाउने भयो। अब कानुनले, नियमले, समयको मागै त्यो भयो, अब ऊ त्यहाँ बस्न पर्ने भयो। अनि यस्तो हल्ला भयो त्यो साउल राजाको घरमा, भाग गरे भाग भयो। अब साउल राजाको दुश्मन चाहिँ दाउद चाहिँ अब राजा भयो भने नि उसको घरको कोही पनि बाँकी राख्दैन, सबलाई मार्छ, सानो ठुलो भन्दैन, कैद गरिदिन्छ, भागौँ भनेर भाग्दै थियो। त्यो घरमा नि सिबा नाउँ भएको एउटा दासी थियो, अर्को पनि थियो दासी। एउटा दासी चाहिँ भाग्दै गर्दा नि त्यो जोनाथान जो चाहिँ दाउदसँगको करार गरेको साथी थियो नि जोनाथान, उसको चाहिँ एउटा 5 वर्षको छोरा थियो। 5 वर्षको छोरालाई पनि बोकेर जाँदै गर्दा नि अचानक लड्यो अनि दुवै खुट्टाको लङ्गडो बनाइदियो, जसको नाम चाहिँ मपीबोसेत थियो। तपाईँले नि दोस्रो सामुएल 4:4 पदमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ, यो व्यक्तिको विषयमा लेखेको छ। अब भाग्यो उनीहरू भाग्नु त, तर दोस्रो सामुएल 4 अध्यायको 4 पदमा भन्छ, साउलका छोरा जोनाथानको एकजना छोरा थियो जो दुवै खुट्टाको लङ्गडो थियो। इजरायलबाट साउल र जोनाथानको मृत्युको समाचार आउँदा त्यो 5 वर्षको थियो। अनि त्यसकी दाइले त्यसलाई बोकेर भागेकी थिइन्, तर तिनी हतार हतार गरी जाँदा त्यो लङ्गडो भयो र लङ्गडो भएपछि चाहिँ लङ्गडो भयो र त्यसको नाउँ चाहिँ मपीबोसेत थियो। हेर्नुहोस् है, अब त्यो छोरा, त्यो 5 वर्षको करार गरेको व्यक्तिको छोरा चाहिँ लङ्गडो भयो। अनि त्यसलाई चाहिँ नि लङ्गडो मात्रै बनायो होइन, लगेर यति टाढो भगाएर पुऱ्यायो कि लोदेबार भन्ने ठाउँमा पुर्याएको छ। लोदेबार भन्ने ठाउँ, लोदेबारमा चाहिँ कहिले पनि मान्छेहरू राम्रो बस्दैन थियो। लोदेबारमा नकारात्मक बोल्ने, निराशा बोल्ने, उसको जीवनको बदनामी बोल्ने, धम्काउने, अत्याचार गर्ने, अन्याय गर्ने मान्छेहरू मात्रै बसेको हुन्थ्यो। अनि त्यो सानो 5 वर्षको दुई खुट्टाको लङ्गडो भएको व्यक्तिलाई, टुरो भइसकेको एउटा व्यक्तिलाई लोदेबारमा लगेर नि राम्रो कुरा कसैले पनि सुनाएन। ए दाउदले थाहा पायो भने तँलाई टुक्रा टुक्रा पार्छ। ए तँलाई दाउद राजा भएको छ, अब तँलाई राजाले चाहिँ नि साउलको नाति भनेर सुन्यो भनेदेखिलाई चाहिँ तँलाई मार्छ, तँ बाँच्न सक्दैनस्, तेरो आशा छैन, तँ टुरो भएको छस्। दिनदिनै यो मान्छेले नि धम्की सुन्नु पर्यो। अब मान्छेले चाहिँ लोदेबारमा लगेर राम्रो सुनाएन नि त। एउटा टुरो केटा, एउटा अशक्त भइसकेको छ, लङ्गडो भएको छ। मेरो कल्पना चाहिँ के हुन्छ भन्नुहोस् त, त्यो लोदेबारमा नि ऊ बढ्दै जाँदा, हुर्कँदै जाँदा, दिनहरू बित्दै जाँदा उसलाई पनि त हिँड्नु मन लाग्थ्यो होला, उसलाई पनि त दौडन मन लाग्थ्यो, उसलाई पनि त नि सन्चो भएर बस्न मन लाग्थ्यो। तर मेरो कल्पना के हुन्छ भन्नुहोस् त, दिनदिनै बढ्दै जाँदा, हुर्कँदै जाँदै गर्दा उसको लङ्गडोपनको दर्दले उसलाई साह्रो हिट गर्थ्यो होला। त्यो लङ्गडोपनमा उसलाई प्रश्न आउँथ्यो, मैले के काम बिगारेर आज म लङ्गडो भएको छु? के काम बिगारेर मैले आज यो दर्दलाई सहनु पर्दैछ? के काम बिगारेर नि आज मैले यो यति डरलाग्दो कष्टलाई सहनु पर्दैछ? के कारणले गर्दा आज मैले एक्लोपनलाई भोग्नु पर्दैछ? के कारणले गर्दा नि आज म दिनरात रुएर सहेर यो चोटलाई, यो लङ्गडोपनलाई मैले भोग्नु पर्दैछ? मैले के गल्ती गरेँ? उसले खोजेको भए नि उत्तर केही पनि थिएन। एउटै उत्तर थियो, उसलाई कसैले लङ्गडो बनाइदिएको थियो, उसलाई कसैले त्यो दर्दको ठाउँमा पुर्याइदिएको थियो, कसैको कारणले गर्दा उसको खुट्टाहरू भाँचिदिएको थियो, लङ्गडो बनाइदिएको थियो, कसैको कारणले गर्दा उसको जिन्दगीमा चाहिँ ऊ लोदेबारमा पुगेको थियो। मलाई यसो भन्नु मनपर्छ, कोही कोही बेला नि हाम्रो जिन्दगीको दर्द आफ्नै विषयको कारणले गर्दा हुँदैन, अरूको कारणले गर्दा हामीलाई घायल बनाइराखेको हुन्छ। अरूको कारणले गर्दा नि कोही कोही बेला तपाईँ र मैले कष्ट सहनु परेको हुन्छ। अरूको कारणले गर्दा कोही कोही बेला तपाईँ र म रुँदै गरेको हुन्छौँ। अरूको कारणले गर्दा नि कोही कोही बेला तपाईँ र मलाई सही नसक्नु परेको हुन्छ। आज यो हलमा पनि यस्ता छोराछोरी रहनु भएको छ। तपाईँ आफ्नो दर्दले भन्दा नि अरूको दर्दले तपाईँलाई धेरैचोटि दुख्छ। अरूको घटनाको कारणले गर्दा तपाईँलाई धेरै चोट लाग्छ। अरूको कारणले गर्दा तपाईँले सहनुपर्छ। अरूको कारणले गर्दा तपाईँलाई व्यथा हुन्छ। अरूको कारणले गर्दा नि तपाईँलाई सही नसक्नुहुन्छ। यदि आज तपाईँको त्यो अवस्था छ भने यो वचन सम्झिनुहोस्, प्रभु मसँग बोलिराख्नु भएको छ, प्रभुले मेरो लागि बोल्नु भएको हो। कोही कोही बेला छोराछोरीको लागि नि आमा बाउ यति डरलाग्दो त्यो दर्दलाई सहनुपर्छ, मुटु फुट्ला जस्तो हुन्छ, होइन? कोही कोही बेला श्रीमान श्रीमतीको कारणले गर्दा, कोही कोही बेला अरू मान्छे माया गरेको छिमेकी मानिस साथीभाइहरूको कारणले गर्दा, कोही बेला मण्डलीको कारणले गर्दा यति डरलाग्दो रुनुपर्छ, गाह्रो हुन्छ, दर्द हुन्छ, असहनीय चोट हुन्छ। आज प्रभु भन्नुहुन्छ त्यो तिमीलाई मात्र होइन, एक दिन मपीबोसेतलाई पनि लागेको थियो त्यस्तै चोट। मपीबोसेतलाई नि असल कुरा कसैले सुनाएन, गलत खबर सुनाउँथ्यो। मर्छस्, मार्छ, तँ बाँच्दैनस्, टुरो छस्, लङ्गडो छस्, के गर्छस् र? आज तपाईँको कानमा हजारौँचोटि त्यो आवाज सुन्दै हुनुहुन्छ होला। तपाईँको जिन्दगीको अवस्था लोदेबार भइसकेको छ होला। तपाईँलाई लाग्दैछ मैले कहिले पनि राम्रो कुरा सुन्न सक्दिनँ। तपाईँलाई लाग्दैछ म मेरो जीवनको दर्द कहिले पनि निको हुँदैन। तपाईँलाई लाग्दैछ मेरो जिन्दगीको अवस्था नै यस्तो हो, अनि मेरो ठाउँ त आशाको ठाउँ होइन, लोदेबार हो, कष्टको ठाउँ हो, दर्दको ठाउँ हो, वेदनाको ठाउँ हो। तपाईँलाई आज लाग्दैछ भने यो वचन म तपाईँको लागि बोल्दैछु। यो सेसन सकिँदा नसकिँदा परमेश्वरले तपाईँको जिन्दगीलाई सिफ्टिङ ल्याउनु हुनेछ। परमेश्वरले तपाईँको जिन्दगीबाट फरक आयामबाट परमेश्वरले नि तपाईँलाई ट्रान्सफर्म गर्नुहुनेछ, किनभने यो वचन तपाईँको लागि हो। आजको यो जुन क्लास मैले गर्दैछु, म आफूले इच्छा गरेर होइन, म त स्वर्गदूतको विषयमा बोल्न आएँ, म त वास्तवमा भनेदेखिलाई चाहिँ नि दर्शन भिजनको विषयमा बोल्न आएको। तर प्रभुले भन्नुभयो यही विषयमा बोल, किनभने यस्ता छोराछोरीहरू आज धेरै आउनेछ, धेरै त्यो छोराछोरीहरू आउँछ। अनि हुनसक्छ यो वचन बोल्दै गर्दा तपाईँको लागि होला। तपाईँले स्वीकार गर्न सुरु गर्नुहोस्। अनि एक दिन यस्तो घटना घट्यो जब दाउद चाहिँ राजगद्दीमा बस्यो, उता लोदेबारमा चाहिँ एउटा मपीबोसेत बिजोग भएर बसेको छ, लङ्गडो भएको छ, टुरो भएको छ, बाउ छैन, बाजे छैन, सिंहासन छैन। तर त्यो सिंहासनमा चाहिँ नि दाउद नै बस्यो। जो व्यक्ति जोनाथनसँग करार गरेको थियो नि त्यही मान्छे बस्यो। सबैभन्दा फर्स्टमा नै त्यो राजगद्दीमा बसेर नि दाउदले नि अरू मान्छेले भनेको भन्दा ठिक विपरीत कुरा के गर्यो भन्दै गर्दा 9, दोस्रो सामुएल 9:1 पदलाई पढ्छु, तपाईँले नखोल्दा पनि हुन्छ। दोस्रो सामुएल 9:1 भन्छ, दाउदले सोधे, के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथानको खातिर दया देखाउन सक्छु? हेर्नुहोस् त, बाउ त छैन, जोनाथान त मरेर गयो, तर पनि राजगद्दीमा बसेको नि उसले यसो भनेन, लिस्टले म एक एकजना गरेर अब म मार्छु साउलको घरानाकोलाई भनेन है। तर भन्यो साउलको घरानाको कोही बाँचेको छ भने म भएकोमा ल्याउनु, अनि जोनाथानको खातिर, मेरो करार गरेको साथीको खातिर म उसलाई दया देखाउँछु, केही गर्छु म उसको लागि। अलिक तलतिर आएर भन्छ दुई पदले, साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो, त्यसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुरको दास सिबा म नै हुँ। अनि तब राजाले भने, के साउलको घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? अनि सिबाले भन्यो, हजुर जोनाथानको एकजना छोरा जीवित छन्, तर उनी दुवै खुट्टाको लङ्गडो छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सिबाले जवाब दियो, उनी लोदेबार अमिलको छोरा माकिरको घरमा छन्। अनि राजाले जब थाहा पायो, ओहो मैले मित्रता गाँसेको, मैले करार गरेको मेरो साथीको छोरा छ अरे, अनि ऊ चाहिँ लङ्गडो छ अरे, त्यो पनि यहाँ छैन अरे, लोदेबार भन्ने घिनलाग्दो ठाउँमा लगेर फ्याँकिदिएको छ अरे। राजाले भन्यो, तुरुन्तै त्यसलाई लिएर आइज, तुरुन्तै त्यसलाई लिएर आइज, लङ्गडो भयो त के भयो, टुरो भयो त के भयो, लिएर आइज। अनि राजाको घोडा रथ गएर नि यो व्यक्तिलाई चाहिँ लोदेबारमा लिनु जाँदा त कस्तो सिन भयो होला हौ। मपीबोशेतले के सम्झ्यो होला, ला राजाले थाहा पाएछ म यहाँ छ भनेर, अब मलाई लङ्गडो भन्दैन, अब मलाई मार्छ। किनभने मान्छेले डर देखाइदिएको थियो, मान्छेले भनेको थियो तँ टुरो छस्, तँलाई छोड्दैन। अनि जस्तो राजाको अगाडि आयो नि यो मपीबोशेतले, लङ्गडो भएको मपीबोशेत राजाको अगाडि लम्पसार भयो। उसले सम्झ्यो, अब मलाई जुन स्टाइलमा मार्छ भने पनि मारोस्, मलाई अन्त्य गरिदिन्छ भने पनि गरोस्। उसले आफ्नो जीवनै समर्पण गरेर राजाको अगाडि चाहिँ ऊ जब घोप्टो पर्छ, अब राजाले कसो भन्छ, 7 पदमा 9:7 भन्छ, दोस्रो सामुएल 9:7 दाउदले भने नम्बर 1मा नडराऊ। यो व्यक्ति त डर थियो, उसको अनुहारमा नि राजाले हेर्दै थाहा पायो यो डराएको छ, हेर्दै थाहा पायो यसले आफ्नो जीवनको अन्त्यलाई अब यसले सोचिराखेको छ। तर नि यो व्यक्तिलाई राजाले भन्यो, मपीबोशेत फियर not, तिमी नडराऊ। कति मजाको कुरा राजाले भन्यो, उसले के सोचेको थियो के भयो, र यो व्यक्ति डरको घेरोमा थियो। आज म तपाईँलाई भन्न चाहन्छु, प्रभुको करार गरेको व्यक्तिहरू तपाईँको जिन्दगीमा डरले काम गरिराखेको छ भने, डर चाहिँ आत्मा हो है। दोस्रो तिमोथी 1:7 भन्छ, म तिमीलाई डरको आत्मा होइन भनेको छ। भनेपछि डर चाहिँ नि आत्मा हो, यो चाहिँ स्पिरिट हो। त्यो डर एक्लै आउँदैन, एन्जाइटी, फियर, डिप्रेसन सबै आउँछ। आज मैले तपाईँलाई भनौँ, तपाईँको जिन्दगीमा नि छोराछोरीको डर छ, तपाईँलाई के भविष्यको डर छ? के तपाईँको जिन्दगीमा म त चाँडै मर्छु होला भन्ने रोग कष्ट बिमारको डर छ? के तपाईँको जिन्दगीमा म त हार्छु होला भन्ने डर छ? के तपाईँ र म चाहिँ बाँच्दिनँ भन्ने डर छ? विभिन्न प्रकारको डर छ होला, छोराछोरी बिग्रन्छ भन्ने डर, मेरो भविष्य र करियरको डर, तपाईँको जिन्दगीमा जे पनि डर छ नि, आज म तपाईँलाई इन्करेज गर्छु। प्रभुले भन्नुहुन्छ, छोरी नडर, छोरा नडर, किनभने त्यो दिन त यो त राजाले मात्रै भनेको हो दाउदले, तर हाम्रो परमेश्वर त राजाहरूको पनि राजा परमेश्वर हुनुहुन्छ। भन्नुहुन्छ फियर not, नडराउँ हामी। तपाईँले मेरो जिन्दगीको भोग्दै गरेको, जिउँदै गरेको, हिँड्दै गरेको पाइलाहरूमा दुःख होला, कष्ट होला, परिस्थिति होला, तर पनि नडराउँ, केही चाहिँ तपाईँले मेरो जिन्दगीको अन्त होइन। अनि नम्बर 2 भन्छ राजाले, नम्बर 1 भन्यो नडराउ, म तिमीलाई तिम्रो पिता जोनाथनको खातिर दया देखाउन चाहन्छु। कसको खातिर अरे? जोनाथानको खातिर। जो व्यक्ति तिम्रो बुवासँग मैले करार गरेको थिएँ नि, यदि तिम्रो बुवाले आज नदेख्ला, छैन धरतीमा, तर पनि तिमीलाई म दया गर्छु तिम्रो बुवाको खातिर, तिम्रो बुवासँग गरेको एउटा करारको खातिर, कभनेन्टको खातिर चाहिँ म नि तिमीलाई दया देखाउन चाहन्छु। आज को को हुनुहुन्छ आफ्नो जीवनमा दया गुमाउनु भएको व्यक्तिहरू? तपाईँलाई मानिसले दया गरेन होला, तपाईँलाई आफ्नोहरूले दया गरेन होला, तपाईँको जिन्दगीमा हुर्काको छोराछोरीले दया गरेन होला, तपाईँले बाचा बाँधेको मान्छेले दया गरेन होला, तपाईँको जिन्दगीमा जिउँदै गर्दा यहाँसम्म अन्याय र अत्याचारलाई तपाईँले भोग्नु भएको छ, तपाईँको जिन्दगीमा साह्रै सही नसक्ने कष्ट भएको छ, तपाईँको जिन्दगीमा लुटिनु भयो, तपाईँको जिन्दगीमा दयाहीन भएको अवस्था भयो। यो वचन म तपाईँको लागि बोल्दैछु। तपाईँलाई मान्छेले दया गरेन त के भयो? मान्छेले तपाईँलाई माया गरेन त के भयो? परमप्रभु परमेश्वर भन्नुहुन्छ, यो दिन त राजाले मात्रै मपीबोशेतलाई भनेको, तर हाम्रो परमेश्वर त दयाको खानी हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, मेरो दया कहिले पनि सिद्धिँदैन, मेरो दया कहिले पनि अन्त्य हुँदैन। तपाईँ र मेरो जिन्दगीको कुनै पनि अवस्थामा उहाँको दया स्टेबल छ प्रिय। कहिले समुद्रको पानी एक गाग्रो उगाउँदा कहिले पनि सिद्धिँदैन। संसारको मान्छेले उगाए तापनि नि समुद्रको पानी कहिले पनि त्यो सागरको पानी सिद्धिँदैन। अनि यीशु चाहिँ त्यो सागर हुनुहुन्छ, दयाको सागर। मैले एक दिन एउटा गीत बनाएँ, हे दयाको सागर, हे हाम्रो दुल्हा, हाम्रो हृदयले, हाम्रो सारा प्राण र आत्मा शरीरले तपाईँलाई भज्दछु, पुज्दछु भन्ने मैले एउटा गीत बनाएको छु। सो आज म तपाईँलाई यो इन्करेज गर्दैछु। अनि यो व्यक्तिलाई पनि भन्छ, तैँले मपीबोशेत बाउ गुमाउँदै गर्दा तँलाई मान्छेले दया गरेन, तँसँग हुँदा, तेरो बाउ हुँदा दया गर्यो होला। मान्छे त्यस्तै हुन्छ। तपाईँ र मसँग प्रशस्त हुँदै गर्दा मान्छेले हामीलाई अँगाल्छ, सम्हाल्छ, होइन, माया गर्छ। तर जब तपाईँ मेरो जीवनमा सबै कुरा सिद्धिएको हुन्छ नि, फ्याँकिदिन्छ प्रिय। अनि यहाँनिर पनि मपीबोशेतलाई भन्दछ, तँ लोदेबारमा हुँदा तँलाई कसैले दया गरेन होला, तेरो बाउ गुमाउँदै गर्दा तँलाई दया गरेन होला, तर म छु, नसुर्ता, राजा उभियो, तेरो बुवाको खातिर तँसँग म छु। अलिक तलतिर गएर अर्को खण्ड पनि भनेछ। नम्बर वानमा चाहिँ भन्यो नडरा, दोस्रो नम्बरमा भन्यो म तँलाई दया देखाउन चाहन्छु, तेस्रो नम्बरमा भन्छ म तिमीलाई तिम्रो बाजे साउलका सबै जग्गा जमिनहरू फर्काइदिनेछु, पैतृक सम्पत्तिहरू, इनहेरिटेन्स म तँलाई फर्काइदिनेछु, किनभने तँलाई सबैले लुटिएको छ भन्यो, तेरो कोही छैन भन्यो, तैँले सक्दैनस् भन्यो, तर एउटा कुरामा विश्वास गर, तेरो बाजेको, बाउको पनि होइन, बाजेको जग्गा जमिनहरू सबै फर्काइदिँदैछु म, लुटिएको ठाउँहरूलाई म भरिदिँदैछु। तपाईँ र म नि संसारमा जिउँदै गर्दा हाम्रो इज्जत लुटेको छ होला, संसारमा राम्रो काम गर्दै गर्दा तपाईँ र मलाई अन्याय अत्याचार भएको छ होला, तपाईँ र मेरो बेइज्जत भयो, तपाईँ र म लुटियौँ, तपाईँ र मेरो जिन्दगीमा ठगियौँ, तपाईँ र मेरो जिन्दगीमा अन्याय भयो, अत्याचार भयो, अब केही पनि छैन, अब हुँदैन होला जस्तो लागेको छ होला। तर परमेश्वरले जब फर्काउनुहुन्छ नि, सिङ्गल फर्काउनुहुन्न, दोबार गुणा फर्काउनुहुन्छ, मल्टिप्लिकेसन गरेर फर्काउनुहुन्छ, गुणात्मक रूपमा। अयुबले नि छोराछोरीहरू गुमाएको थियो, फर्काउँदै गर्दा चाहिँ प्रभुले दोबार दिनुभयो। तर अयुबको छोरीको विषयमा उत्पत्ति अयुब 42 अध्यायमा लेखेको छ, अयुबको छोरीहरू चाहिँ यति सुन्दरी थियो अरे, विश्वमा त्यतिको सुन्दरी छोरीहरू थिएन अरे। पहिलाको छोरीहरूभन्दा पनि सुन्दरी छोरी दिनुभयो प्रभुले। जब तपाईँ र मलाई ब्याक गर्नुहुन्छ, जब प्रभुले तपाईँ र मलाई फर्काउनुहुन्छ नि, अनि त्यति बेला चाहिँ तपाईँ र मेरो जीवनमा अघिको भन्दा उत्तम फर्काउनुहुन्छ, अघिको भन्दा धेरै फर्काउनुहुन्छ, अघिको भन्दा अझै शक्तिशाली, मजबुत, सुन्दर, बलियो, अलौकिक प्रभुले फर्काउनुहुन्छ। अनि यहाँनिर पनि भन्छ, मपीबोशेतलाई म सबै फर्काइदिनेछु। तपाईँको जिन्दगीमा यति चाहिँ हो, प्रभुसँग तपाईँ र म लागि चाहिँ रहौँ, प्रभुसँगको सम्बन्धमा अघि बढी चाहिँ रहौँ, एक एक कुरा फर्किन्छ प्रिय। आज मलाई भन्नु, तपाईँको स्वास्थ्य फर्किन्छ, तपाईँको सम्पत्ति फर्किन्छ, तपाईँको इज्जत फर्किन्छ, तपाईँको जिन्दगीको हरेक थोक एउटा पनि बाँकी नराखिकन प्रभुले फर्काउनुहुन्छ प्रिय। तर त्यो चाहिँ अघि गुमाएको भन्दा धेरै प्रभुले फर्काउनुहुन्छ। अनि अन्तमा यहाँनिर राजाले भन्छ, अनि तिमी चाहिँ मेरो टेबलमा बसेर मसँगै खानेछौ। अनि यो यस्तो लङ्गडो व्यक्तिलाई टेबल भनेको चाहिँ नि, यसरी टेबलमा बस्दै गर्दा चाहिँ नि लङ्गडोपन चाहिँ कहिले पनि देख्दैन, सबलाई एउटै देख्छ, सराबरी देख्छ, होइन, कहिले पनि देख्दैन। That means तिमीलाई नि कसैले औँलाउन सक्दैन तिमी लङ्गडो छ भने। तिम्रो कमजोरीहरू चाहिँ नि मेरो टेबलले ढाक्नेछु, तिम्रो कमजोरीहरू चाहिँ मेरो उपस्थितिलाई म ढाकिदिनेछु। अनि टेबल भनेको चाहिँ थुप्रै बुझ्नुपर्छ, एउटा प्रभु भोज भनेर बुझ्नुपर्छ, अनि टेबल भनेको चाहिँ नि भोजन खाने एउटा ठाउँ भनेर बुझ्नुपर्छ, होइन? अनि जुन चर्चमा तपाईँलाई प्रभुले राख्नु भएको छ नि, त्यो चर्चमा तपाईँले जहिले पनि आइतबार आएर, शनिबार आएर नि प्रभुको वचन खानुहुन्छ नि, भोजन, त्यो पनि एउटा भाग हो। अनि तपाईँ र म चाहिँ नि हामी लङ्गडो नहुनु र लङ्गडो ढाकिनु हो भनेदेखिलाई चाहिँ नि जहिले पनि त्यो टेबलको भोजन चाहिँ खानुपर्छ। हामीले परमेश्वरको वचनलाई चाहिँ खाइरहनुपर्छ। जति धेरै प्रभुको वचनलाई खान्छौँ नि, हाम्रो लङ्गडोपनहरू हट्दै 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 जान्छ। अनि हामी चाहिँ उहाँको शक्तिशाली छोराछोरी भएर जिउँछौँ। आँखालाई बन्द गरौँ न, दुई शब्दमा प्रभुलाई धन्यवाद।